त्यो सेयर हो, त्यो सेयर लिएको चाहिँ पनि भएको हुनाले ऊ पनि त्यसको मालिक हो, मालिक बनाएर सबैजना मिलेर ठगेका हुन् भन्ने यो यतातिर जाँदैछन् कि अहिले कुराकानी त्यो त्यतातिर जाँदैछ। खास कुरा त्यो हो कि त्यो
मैले बुझेको नि त्यही, मैले त्यो एकदम मैले हेरेँ कि त्यो एकदमै पढेँ, त्यो लिङ्कमा गएर होइन, लगभग एक हप्ता लाएर अनि के रहेछ र भनेर राम्रोसँग हेरेँ मैले। सबले रवि ठग,
केही छैन त्यो कम्पनीहरूले।
सरकारी सहकारी ठग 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 भने त्यहाँ भने रहेछ कम्पनी एनमा गएर कारबाही गर भनेर भने रहेछ, यसलाई चाहिँ यसरी आकर्षित गर भनेर त्यो भने रहेछ। त्यहाँदेखि मैले भने अब यो सब राजनीति परिस्थिति हो यो मेरो विचारमा होइन, तर मेरो तर्फबाट रवि लामिछानेलाई छानबिन होस् मेरो तर्फबाट।
होइन त्यो त होइन, विचारै होइन, विचार होइन, 100% हो क्या। यसमा विचार भन्ने कुरै छैन, कन्फ्युजन हुनुपर्ने कुरो छैन। तर के छ भन्दाखेरि त्यसलाई त्यो मान्छेको त्यहाँ कनेक्सन भएको हुनाले जुनसुकै पनि जस्तो इन्डियामा हेर्नुहोस्, केजरीवाललाई थुने, केजरीवालको पुरै जेलै हालिरहेका छन्। अर्को अहिले नि के अरे अर्को एउटा महिला कुन चाहिँले गृह के अरे मन्त्री बनाइसके। यसै गरी अरू अरू मनिष सिसोदियालाई पनि लगे होइन, अनि सञ्जय सिंहलाई लगेर जेलमा हाल्यो। मतलब सत्ता बलियो छ भने प्रतिपक्ष बलियो हाल्ने हो कि, यो कामै यस्तै हो, राजनीतिकै यही हो क्या कुरा। बस क्लियर यति बुझाउनु त्यही हो।
हो एकदम एकदम।
त्यो तपाईँको यदि त्यो रवि लामिछानेको त्यो नभए पनि
फेरि यो उस जिबी राईको त यो ठुलो उस बिजनेस पनि त रहेछ नि त, मलाई थाहै थिएन यो के अरे यो कोलगेट हो कि के भन्नेको, हर्बको त्यो त एकदम ठुलो कम्पनी हो नि त, त्यसमा रहेछ नि त लगानी यसको त।
हर्बको हर्ब भने क्या होइन, बिजनेस ठुलै जिबी राई त खतरा नि, ऊ त चाहिँ राम्ररी खतिवडा त्यहाँ आएका थिए, ती अरू अरू हेरौँ न त।
रवि लामिछानेको भन्नुभएको
हजुर, अनि
हर्बोबाट पनि ठगी गरेर निस्किसकेको भन्ने बुझाइ भयो नि, यो चाहिँ के हो क्लियर पारिदिनु न थोरै।
कसले हरे रवि लामिछानेले
होइन, जिबीले क्या
जिबी त उसको मालिकै हो नि, उसको त
जीबीले पनि त्यो मालिकै हो नि। तपाईँको त यस्तो रहेछ कि त्यो मान्छे खतरा रहेछ जिबी चाहिँ होइन, जिबी चाहिँ खतरा रहेछ के तपाईँको चाहिँ नि।
हर्बोको मालिक हो सर।
जीबीले उता सहकारी खोल्ने, सहकारीको पैसा ल्याएर यतापट्टि हालिदिने रहेछ कि मान्छे डेन्जर रहेछ नि त।
अहिले विकास सर, एकजना गुरु हुनुहुन्छ नि, पुरुषोत्तम पुरुष कि पुरुषोत्तम पुरुष भन्ने,
पुरुषोत्तम पुरुष उनले हिजो अस्ति चाहिँ उनी रवि लामिछानेको घोर विरोध गर्दै थिए, अनि अहिले ठ्याक्कै हर्बो काण्ड आइसकेपछि बरु यो जिबी राई नै फटा भन्दैछ नि त अहिले।
उहाँलाई पनि
त्यस्तो छ कि
त्यही मैले अस्ति हेरेको थिएँ इन्टरभ्यू उहाँको नि,
होइन, उहाँले चाहिँ
तिनीहरू चाहिँ उहाँहरू चाहिँ ऊ हो के, उहाँहरू इन्डियाबाट पैसा दिए पनि लिन्छौँ हामी, हिन्दू धर्म बनाउनुलाई भारतले पैसा दिए पनि लिन्छौँ भनेको थिएन त अस्ति नै त्यही पुरुषोत्तम पुरुषले।
भन्नु
अनि भने ती चाहिँ राजावादी टोली हुन्। पहिला पहिला चाहिँ रवि लामिछाने र फेरि राजावादीको विरोध गर्नु कारण के छ भन्दाखेरि यदि रवि लामिछाने नआइदिएको जुन 20 सिट थियो, 20 सिट राप्रपा जोडिन्थ्यो, राप्रपा जोडेर 30-35 सिट हुन्थ्यो, अनि यिनले गर्दा हामीलाई रवि लामिछानेले बिगाऱ्यो भन्ने उनीहरूको ऊ छ क्या, तिनीहरूको
होइन, त्यसो त
एकदम एकदम
चाहिँ आपत्ति त्यस।
फेरि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले त फेरि रविजीलाई नै रविजीकै पक्षमा बोलिराख्नु भएको छ नि, त्यसो भन्न नमिल्ला कि?
त्यो 100%।
होइन यस्तो छ, होइन लिङ्गदेन त एकदमै शान्त स्वभावको हो नि त, उहाँ त कहिले कसैको विरोध गर्नुहुन्न नि त, उहाँ त विरोध गर्नुहुन्न, एकदमै शान्त राम्रो हुनुहुन्छ उहाँ चाहिँ। मलाई मनपर्छ लिङ्गदेन, साह्रै मनपर्छ। होइन उहाँले विरोध नगरे पनि नर्मल्ली बुझाइदियो छ क्या, उहाँले विरोध गर्नुहुन्न, नर्मल्ली बुझाइदियो छ। लिङ्गदेन मलाई मन पऱ्यो, लिङ्गदेन भयो। अनि उयो दीपक सिंह हेर्नुहोस् कति भलाद्मी पाराको, नेपालको धवल शमशेर राणाहरू, यिनीहरू चाहिँ एकदमै धेरै साँच्चै त्यहाँ उसमा त्यो राजा चाहिने मान्छे हुन् क्या, ती चाहिँ ओरिजिनल टोली हुन् क्या।
साईजी।
यहाँ दुई तिनजनाले सहकारी ठगको झोलेहरू भन्नुभयो, उहाँहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि सहकारी ठगको झोले भन्नाले यसरी बुझ्नुहोस् कि तपाईँहरूले रासोपाले, तपाईँले रासोपालाई केन्द्रित गरेर भन्नुभएको होइन, रासोपाले अहिलेसम्म मासु भात चुनावमा बाँडे छैन। हेर्नुहोस्, काङ्ग्रेस एमाले जस्तो बाँडे छैन। काङ्ग्रेस एमालेको मासु भात खाने मान्छे म यहीँ छु, यहीँ जिउँदैछु, म यहीँ ठङठङै छु चुनावमा भोट हाल्दाखेरि। तर जसले काङ्ग्रेस एमाले मासु भात बाँडेर खाथ्यो नि त्यो मान्छेलाई झोले भन्नुपर्छ। रासोपाले बिचरा एक सुको कसैलाई देखेन यार चुनावमा। यति कुरा तपाईँले उस गर्नुहोस्।
मैले भनिसकेँ त, झोले होइनन् के, झोले होइन अन्धभक्त चाहिँ होइन, अन्धभक्त चाहिँ भन्नु मिल्यो, कुरा नबुझिकन लागेको अन्धभक्त भन्नु
हो त्यो भन्न मिल्छ ल, त्यो भन्न मिल्छ तपाईँहरूले होइन।
अन्धभक्त झोले भन्नु मिल्दैन।
तर उस के अरे त्यो मासु भात खाएर काङ्ग्रेस एमाले मासु भात बाँडेर त्यो झोले त्यसलाई भन्छ बल्ल झोले। उस के अरे रासोपालाई चाहिँ अन्धभक्तलाई भर्खर आएको बिचरा यार पलाउने गरेको।
रासोपा त भर्खर आएको चाहिँ भर्खर आएको चुनावमै वात्तै गइहाल्यो।
झोले भनेपछि पटक पटक त्यही पार्टी पुरानो पार्टीहरूलाई भोट दिँदाखेरि पनि काम नगर्दा पनि त्यसै पछि लाग्नु चाहिँ झोले हो क्या। अब रासोपा जन्म भएको 2 वर्ष हुँदैछ, अनि 2 वर्षमा झोले भन्न मिलेन, अन्धभक्त भन्न मिल्यो।
अनि भोट हाल्न अनि हाम्रो कर्मा गुरुङजी, तपाईँले अघि नै बोल्नु पनि खोज्नु भएको थियो, तपाईँ घरिघरि आउनुहुन्छ जानुहुन्छ, ल बोल्नुहोस् तपाईँ पालो।
सरी हजुर, म काममा थियो, म बोल्न पाइनँ, सरी। म तपाईँको एकदम फलो गर्दैछु होइन। म पनि परदेशीमा आएको 25 वर्ष भयो होइन, अमेरिका बसेको। म खास गाउँ मुस्ताङको हो होइन। मैले नेपालको पुलिस, हजुर, मेरो खास गाउँ चाहिँ मुस्ताङको हो, मुस्ताङको होइन।
ए
म यहाँ न्युयोर्क बसेको 25 वर्ष भयो।
ए ओके ओके, मुस्ताङ मुस्ताङ कुन ठाउँको तपाईँ?
मुस्ताङ, माथि मुस्ताङको हो, माथि मुस्ताङको हो।
ओके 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 हो।
अनि म सधैँ तपाईँको यो तपाईँको यो म हेरिरहेको हुन्छु होइन, तपाईँलाई लाइक गरिरहेको हुन्छु।
विकास सर तपाईँ रविको कुरा मात्रै गर्नु
मलाई चाहिँ नेपालको छ नि पोलिटिक्स अलिकति थाहा
ल आउनुहोस् न। होइन ए रविको कुरा गरे भने आउनुहोस् न त, केपी ओलीको कुरा गरौँ न त, के भयो त होइन?
होइन।
ओके, ए तपाईँले
मलाई
हामीले सबैलाई कुरा गर्ने जति सबैलाई स्वागत छ होइन, फरक मत राख्न
एक मिनट उता
नमस्कार है, नमस्कार।
पाइयो तर तथ्यमा राखौँ।
मजाले राख्नु न, राख्नु न। ए अनि तपाईँ मुस्ताङ भन्नुभयो नि, मुस्ताङको हिजो अस्ति त्यो आशिका तामाङले हालेको देख्नुभयो?
म के भन्नु मन लागेको, म यो त देखेको छैन। म खास मुस्ताङमा नगएको धेरै वर्ष भयो। म न्युयोर्कमा बसिरहेको छु होइन। म आफ्नै रेस्टुरेन्टमा न्युयोर्कमा चलाइरहेको छु होइन।
त्यही त त्यो
रविले भन्छ नि, रविले सबै काम गर्यो, सबै काम गर्यो भने नि, म आफ्नो कम्पनीमै म सबै खोलेको 12 वर्ष भयो।
ए ए ओके ओके
म आफै सबै पसल खोलेको 12 वर्ष भइसक्यो होइन, आफ्नो रेस्टुरेन्ट हो।
अह
अनि मलाई के भन्नु छ, नेपालको राजनीतिमा म अहिलेसम्म यति लागेको छैन, अहिलेसम्म लागेको छैन होइन।
अह अँ
जब बालेन, हर्क, रविहरू आयो, सबै कुरा आयो, हामी नेपालमा के गर्छु भन्ने मलाई लाग्छ नि। नेपालको कति कानुनहरू छ नि, मलाई एकदम मैले देखिसकेँ कति कुराहरू छ नि। अब एमालेको काङ्ग्रेसको म अहिलेसम्म जिन्दगी भोट हालेको पनि छैन, म सानोमा यहाँ आएको हो। मैले के लाग्छ भने मलाई चाहिँ रवि मन परेको किन भन्दाखेरि चाहिँ उहाँले गर्ने आफ्नो देश अमेरिकामा कति कमाउँछ मलाई थाहा छैन।
ओके सर।
सोभियतमा काम गर्दै जहाँ गऱ्यो भने के सबै छाडेर नेपालमा गएको होइन, आफूले एउटा पार्टी बनाउनु भनेको रवि नाममा छ। म मान्छेले इक्जाम्पल है, उसले 18-19 मान्छे लगेर गयो होइन चुनावमा। कुनै एमाले काङ्ग्रेसमा टिकट पाउन कति गाह्रो छ भन्दा, कति वर्ष एमाले हुनुपर्ने, कति काङ्ग्रेसमा हुनुपर्ने हुन्छ नि, सबै कुराको ढोका बन्द गरिदियो होइन। म स्वतन्त्र उड्नु पर्ने क्या, त्यो कारणले म रविको एकदम
सर एउटा कुरा ल, तपाईँले सबै सर एउटा अनि तपाईँ भनेपछि त तपाईँ अमेरिकामै हुनुहुन्छ, अमेरिकामा त लाखौँ करोडौँ पैसा ठगेर आयो, त्यहाँ मुद्दै छ रविको, चोरै हो त्यहाँको भन्छ नि त सर, एउटा त्यो बारेमा दिनुहोस् त।
म त यस्तो लाग्दैन होइन। यो ठाउँमा मुखले भन्यो हुन्छ रेल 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 होइन।
अनि त्यही थाहा होला नि।
अहिलेसम्म म नेपालीको छ नि, यहाँ एमबिसी छ, नेपाल एमबिसी छ नि, एमबिसी छेउमा म बस्छु होइन। मेरो पसल त्यहाँ छ, एमबिसी मान्छेले सोध्दा थाहा हुन्छ, नेपाल कन्सुलर छेउमै छ मेरो रेस्टुरेन्ट। उहाँले सोध्नु मुस्ताङको कर्म भन्ने नचिने छैन होइन। अहिलेसम्म न्युयोर्कमा रविले चोरेको छ भन्ने मान्छे छ नि, म नपर्ने मान्छे र आफ्नो पार्टी भए 100% भन्छ कि कति कुरामा काम लाग्नु सबै आफ्नो सेल्फ डिफेन्स मात्रै हो।
ओके ओके।
उसले चाहिँ यस्तो लग्यो, कसैले ठग्यो भने चाहिँ काम कुरा सुन्छ होइन। अब बुढाबुढी नमिल्ने कुरामा त तिर्नु पर्ने कतिहरू, अब बुढाबुढी छोडेपछि बुढी तिर्नु पर्ने, नतिरेपछि कसको नाममा हुन्छ, जसको नाममा थियो त्यसले तिर्नु पर्ने हुन्छ। त्यस्तो कुराहरू त बाई एक्सिडेन्ट हुनसक्छ होइन, मान्छे पक्रो हुन सक्दैन होइन। मैले त्यो कुराको सबै छाडेर रविले गर्दाखेरि र बालेन शाह भयो, अब म भने हिन्दू राष्ट्रको छ नि, म त्यो मतलब पनि छैन। ज्ञानेन्द्र शाही उहाँले आफ्नो ठाउँमा कति एउटा एयरपोर्टको लागि पनि सँगसँगै बोल्छ होइन, म उहाँलाई पनि रिस्पेक्ट गर्छु। मलाई यो पार्टीको पार्टी नेपालमा जसले राम्रो गर्छ, हर्कसम्म भयो, रवि भयो, बालेन शाह भयो, पहिला खासमा मेयो भने चिन्दै चिन्दैन।
ओके।
अब बालेनदेखि भएर रवि सरदेखि लिएर धेरै कुरा म मन पर्छु कि यो कारण तपाईँहरूलाई म यसमा किन मनपर्छ, तपाईँ भिडियो हेर्ने कारण चाहिँ सधैँ रविको बारेमा कुरा गर्छ होइन। कहिले जेलबाट छुट्ला, कहिले निस्किन्ला, कहिले के हुन्छ अपडेट छ नि, त्यो हिसाबमा म तपाईँको ट्रस्टफुल लागेर मात्रै म तपाईँसँग जोइन गरेको हो होइन। तर तपाईँ सोच्नु भने इङ्ग्लिस फ्युचरमा अमेरिका आउनु, तपाईँ म फ्रान्स पुग्नु भएछ होइन।
अब यो अर्को कुरा, यी अमेरिकै बसे। ओके हजुर हजुर, तपाईँको
अनि म नि अमेरिकामा बसेको आफ्नो कम्पनीको नाम पनि हिमालय भनेर राखेको छ। यो म आफ्नो रेस्टुरेन्ट हो, म तपाईँ देखाउँछु होइन।
हजुर।
म मान्छेको तल नेपाली एम्बेसी सोधे थाहा हुन्छ होइन। आफ्नो कम्पनीको नाम हेर्दा हिमालय भनेर राख्छ। हामी परदेशीमा भए पनि हेर्नु त, म आफ्नो कम्पनीको नाम यो हो, हिमालय। यो 875 हिमालय छ कि छैन भन्नुहोस् त। 875 यो सिटीको होइन। म आफ्नो कम्पनीको नाम पनि हिमालय भनेर राखिदिएछ होइन। हामी हिमालय
थाहा छ हिमालय 8755।
यो त होइन, मैले तपाईँलाई झुट बोल्नु कुरो पनि आउँदैन होइन। हामीलाई चाहिँ नेपालमा राम्रो मान्छे भएपछि, म यहाँ आएको पछि मेरो बच्चा दुईवटा बच्चा छ, मेरो बुढी पनि मुस्ताङकै हो, हामी आफ्नै फ्यामिली छ होइन। फ्युचरमा नेपालमा के लगान लाउनु मन लाग्छ, लगान लागे के हुन्छ भने सेफ्टी छैन होइन। हामीले त्यो राजनीति गर्ने आफ्नो देश बनाउँ भन्ने मतलब छैन, तर यो बिजनेस गरेपछि यहाँ भन्दा त्यहाँ अलिकति सजिलो छ जस्तो लाग्छ होइन। यहाँ त म आफै सब्जी भन्ने मात्रै हो, काम गर्ने मान्छेको कुरा सुन्नुपर्ने हुन्छ, कति रुल फलो गर्नुपर्ने हुन्छ, आफ्नो राइट यति पनि हुँदैन होइन।
नेपालको सौजी कति राख्छ, सौजी आयो भने कति डराउँछ, यहाँ त कानुनसँग डराउँछ। हामीले के गर्व गरेपछि कानुनले के गर्छ कि भोलि काम गर्नेमा एउटा काम गर्दाखेरि इन्सुरेन्स हेर्दा केटीलाई एकछिन इन्सुरेन्स बढी दिनुपर्ने हुन्छ। हाम्रो नेपाल त केटीले हेप्छ, यहाँ त काम गर्ने ठाउँमा वर्किङ इन्सुरेन्सको केटीको महँगो पर्छ, केटाको सस्तो पर्छ। केटा अलिक टच गर्यो कि केस लाग्छ यो ठाउँमा होइन। मलाई लाग्छ होइन, तपाईँले जति नै रविको बारेमा भन्नुपर्छ, मलाई एकदम।
ल अब यो यहाँ अमेरिकै भएकोमा
हजुर
हजुर।
हजुर भन्नुहोस् न।
ल हेर्नुहोस्, अमेरिकै भएको मान्छेले हामीले सोध्यौँ, अमेरिकामा भएको मान्छेले नै अब चाहिँ छैन भनेपछि नेपालमा भएको थाहै छैन, हावामा ए करोडौँ पैसा ठगेर आएको छ यसरी भन्न त्यो उपयुक्त हुँदैन क्या।
पहिला रविले चाहिँ रवि सरलेको पसल यस्तो पसल हो हेर्नुहोस् न
त्यो भने जे पनि हुन्छ। ओके, एकैछिन त अब हामी त्यसो भने हेमराज सर तपाईँसँग बोल्नु एकचोटि।
ब्रदर, एक मिनट है, यो त पहिला रविले ब्रेड बेच्छ, रोटी बेच्छ भने नि यो सबै यो हो, रोटी मात्रै रविले रोटी मात्रै बेच्दैन के।
नमस्ते नमस्ते सबै साथीहरूलाई। म चाहिँ यता विदेशबाट हो सर। अनि तपाईँहरूको बहस सुनिरहेको थिएँ म।
होइन हेमजी एकछिन एकछिन उहाँले भन्दै हुन्छ, एकछिन एकछिन होइन
तपाईँले आज चाहिँ जोइन गर्नुभयो होइन। म तपाईँहरूको सुनिरहेको छु।
एकछिन एक मिनट मात्रै है,
कर्माजी भन्नु ल
विशेष गरी तपाईँहरू चाहिँ अब रविकै विषयमा अलिक चर्चा गरिराखेको सुन्छु। हुन त अब देशको बारेमा चिन्ता चासो बहस गर्नु राम्रै पनि हो। एउटा देशको पार्टीको चौथो पार्टीको चाहिँ सभापति समातिँदाखेरि हामीले चिन्ता चासो राख्नु पनि स्वाभाविक हो होइन।
होइन एक मिनट है, एक मिनट।
तर के हो भने मलाई के लाग्छ भने
ल ल कर्माजी सिध्याउनु न।
पहिला तपाईँलाई भन्छ नि रविले रोटी मात्रै बेच्छ नि त, मासु सबै बेच्छ हेर्दा, यहाँ सुँगुरको मासु छ, चिकन छ, बिफ
हो
होइन,
छ, यस्तो यस्तो मासु बेच्छ होइन, यस्तो सब्जीहरू सबै बेच्छ, यस्तो कुकीहरू बेच्छ।
अब एकदम लिएर देवत्वकरण गर्ने त्यसो रविको शुभचिन्तक भएर अब एकदम भनौँ न अन्धभक्तै कार्यकर्ता भएर पनि लाग्नु हुँदैन भन्ने लाग्छ मलाई। म त एउटा स्वतन्त्र।
एकछिन है हेमजी, एकछिन है तपाईँ हेमजी, एकछिन है, एकछिन ल अब तपाईँको नेट कस्तो काटेर आयो कि अलिक क्लियर ल ल भन्नु त राम्रोसँग।
हजुर हजुर
अब अवसर गर्नु।
हजुर हजुर मैले भन्न खोजेको के भने अब हामी चाहिँ कसैको अन्धभक्तै भएर पनि हिँड्नु हुँदैन के। रविजीको चाहे शुभचिन्तक, अब यो विदेशमा भएकाहरू त अब सबै शुभचिन्तक न हुन्, कार्यकर्तै त भनेर हामीले अब यहाँ थुप्रै कमेन्टहरू अब गाली एकदम चाहिँ क्षुद्र ढङ्गले पनि बहसमा उत्रिराखेको देख्छु क्या मैले। त्यसरी चाहिँ किन बोल्नु र? हामी एउटा शुभचिन्तकको रूपमा पनि चाहिँ अब आफ्नो भ्यू राख्न सकिन्छ होइन। अब किनभने एकदम अन्धभक्तै भएर हिँड्नु बोल्नु राम्रो हुँदैन। यो देवत्वकरण गर्ने शैलीले गर्दाखेरि नै नेताहरू बिग्रिएको हो क्या नेपालमा एकदम।
एक्ज्याक्टली
मलाई पनि किनभने जति बेला म विद्यार्थी जीवनमा चाहिँ एउटा पोलिटिक्समा थिएँ त्यति बेला मलाई पनि मेरो नेताहरू यस्तो लाग्थ्यो कि कसैले पनि चाहिँ विरोध गर्यो भने बहसमा उत्रिहालिन्थ्यो के होइन।
एक्ज्याक्टली।
विरोधीहरूलाई चाहिँ देखि नसक्ने नसहने आलोचना गर्नेहरूबाट चाहिँ बच्नुपर्छ एउटा नेता।
एकचोटि एकछिन।
रविले ठुलो हृदय बनाएर एकदम आलोचनाहरूलाई सहिराखेको छ भने अरूले चाहिँ गर्नु हुँदैन। र मलाई अहिले के लाग्छ रविको विषयमा भने
तपाईँ नेपालमा कुन पार्टीमा हुनुहुन्थ्यो?
म अब यसरी भन्दाखेरि फेरि यहाँ अरू सबै साथीहरूले एक ढङ्गले चाहिँ मेन्टालिटी बनाउँछन्, दृष्टिकोण बनाउँछन्, तर म अहिले चाहिँ स्वतन्त्र एउटा वामपन्थी विचारधाराको मान्छे हो होइन।
कुन पार्टीमा हुनुहुन्थ्यो? किन डराउनुहुन्छ?
अब
किन डराउनुहुन्छ त?
पहिला चाहिँ म माओवादीमै थिएँ भनौँ न, जिम्मेवार रूपमै काम गरेको थिएँ।
ओके
अब अहिले चाहिँ म स्वतन्त्र वामपन्थी हो अहिले, किनभने मैले कुनै पनि पार्टीसँग मेरो कुरा मिलिसकेको छैन।
ओके। तपाईँको कुरा होइन, तपाईँको कुरा एकदमै मलाई, तपाईँको कुरा मलाई ओके टुकीजी भन्न खोज्नु भएको केही कि मै भन्ने?
हजुर हजुर
होइन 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 तपाईँ भन्नु न, म थपिदिन्छु।
ओके, एकैछिन त म भन्दैछु त्यसो भने तपाईँले भने एकदमै सही कुरा, तपाईँले भने एकदम राम्रो कुरा के भन्दाखेरि चाहिँ जुन नेताहरू पनि सुरुमै ठग्ने भनेर आउँदैनन्, देवत्वकरण गर्दाखेरि बिग्रिन्छन्। एक्ज्याक्टली यो कुरा सही हो। जस्तो एमालेमा, कङ्ग्रेसमा यिनीहरूमा पनि के भयो देवत्वकरण छ, जस्तो विरोधै गर्दैनन्। अनि सुरुमै पनि जस्तो केपी ओलीज्यू अथवा देउबा अथवा अरू कोही नेताहरू पनि सुरुमै म देशलाई डुबाउँछु भनेर त आएको पक्कै पनि होइनन्, उनीहरू पनि केही न केही गरौँला भनेर आएको हुन्।
हो, एकदम एकदम।
गर्दै जाने क्रममा चाहिँ देवत्वकरण भयो भने एक्ज्याक्टली यो कुरा सही हो। तर अहिलेको मेरो बुझाइ के छ भन्दाखेरि यतिखेर देवत्वकरण होइन कि यदि यो कन्डिसन चाहिँ साह्रै अलिक बढी अन्याय भयो हो भन्ने हो। हिजो यहाँभन्दा पहिला पनि हामीले सहयोग गर्नु हुँदैन, यहाँभन्दा पछि पनि गर्नु हुँदैन, त्यो तिनीहरूको जिम्मा हुन्छ। तर यो कन्डिसन जुन कार्तिक 2 गतेबाट छ यो चाहिँ अलिक बढी नै गरे। अब तपाईँ हेर्नुहोस्, पक्राउ पुर्जी पहिला धम्क्याउने, कतिचोटि भनिसकेँ मैले, धम्क्याउने, त्यसपछि पक्राउ पुर्जी जारी गर्ने होइन प्रसङ्ग त्यो, अनि प्रसङ्ग पनि फेरि के त 6 जनालाई बिदा दिएर एकजनालाई दिने, अनि अहिले पक्राउ पुर्जीका पक्राउ पुर्जी जारी हुने।
फेरि समाउँदाखेरि पनि ट्रायल गरेर समाउने।
अब अहिलेसम्म केही पनि नहुने। अनि अर्को कुरा पोखरा हुँदैछ, फेरि उता गएर चाहिँ रूपन्देहीमा पक्राउ पुर्जी, रूपन्देही पक्राउ पुर्जी, काठमाडौँमा पक्राउ पुर्जी होइन। अनि हेर्नु न अझ पक्राउ पुर्जी हुनै बाँकी छ। अनि चाहिँ साङ्गठिक उता गएर हुनुपर्ने मुद्दा चाहिँ सहकारी ठगीको हुनुपर्ने जुन आरोप लागेको छ सहकारी ठगीको छ, तर भएको चाहिँ के छ भन्दाखेरि चाहिँ ए भएको चाहिँ के छ भन्दाखेरि अनि लास्टमा अहिले सम्पत्ति शुद्धिकरण छ। अब यहाँनिर एउटा कुरा एकैछिन म दिइहालौँ है।
सङ्गठित अपराध र शुद्धिकरणको विषय जो छ नि
रोशन श्रेष्ठ ठिक सही लाग्छ मलाई, विकासजी मलाई त होइन एकैछिन है त।
होइन, सङ्गठित अपराध र शुद्धिकरणको मुद्दा भनेको के हो?
ए तपाईँले रोशन श्रेष्ठ ठिक लाग्नु ठिकै छ, सबैजनाले मै ठिक लाग्छ भन्नु पनि छैन, सबैजनाले ऊ ठिक लाग्छ भन्ने पनि छैन। मैले यो परिस्थिति अनुसार बोल्ने हो। मैले म डिसिजन लिन्छु, म बिचमा बसेर बोल्न मन लाग्दैन, बास त्यति मात्रै हो।
होइन, तपाईँले भनेको कुरा एउटा एकदम सही के हो भने अलिकति प्रतिशोध,
म बिचमा बसेर बोल्न पनि सक्छु, त्यो कुरा हो, त्यति कुरा बुझौँ।
हजुर विकास, हजुर प्रतिशोध अलिकति प्रतिशोध अलिकति पूर्वाग्रह त यहाँ देखिन्छ, यो त क्लियरै छ कि। मैले भन्न खोजेको अहिले के हो भने त्यसो पनि नगरौँ होइन, त्यसो पनि नगरौँ, प्रतिशोध र पूर्वाग्रह त केही हदसम्म छ, अनुसन्धान चाहिँ गर्न दिउँ।
हाम्रो ओके ल
मलाई लाग्छ यो भनेको बिचमा उनीहरूले अलिकति बार्गेनिङ,
होइन, रासोपाको हनुमानहरूको रुवाई कराई हुँदो रहेछ भन्नु हो।
होइन होइन, कमेन्टतिर नजानु, त्यस्तो आइहाल्छ नि।
सत्तासीन पार्टीहरूले, पुराना पार्टीहरूले अलिकति बार्गेनिङ रविलाई केही कमजोर बनाउने प्रयास चाहिँ गरेका हुन्, तर
होइन, यो रासोपाको रुवाई कराई चाहिँ होइन है, रासोपा चाहिँ कोही पनि छैन
होइन होइन
यसमा केही पनि हुँदैन क्या।
भन्ने।
होइन, कमेन्टमा नजाउँ, कमेन्टमा नजाउँ, आफ्नो आफ्नो कुरा राखौँ।
मेरो दृष्टिकोण है, मेरो विचार के हो भने केही लाग्दैन जस्तो लाग्छ है। मेरो चाहिँ विचार के हो भने उनीहरूले चाहिँ अलिकति कमजोर बनाउने, यति बेला नै निलम्बनको सम्म लैजान सकिन्छ कि कानुनी प्रक्रियाबाट होइन, कहाँबाट कमजोर पार्न सकिन्छ भन्ने मात्रै हो। तर मलाई लाग्छ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म यिनीहरूले जानु भनेको विशेष गरी नेपाली काङ्ग्रेसको के यो पुरै पूर्वाग्रही एउटा चाहिँ ऊ मात्रै हो, प्रेसर हो होइन।
है काङ्ग्रेस होइन, अहिले एमाले सरकार, एमाले छ नि त कार्यकारीमा, एमाले दोष लाग्छ नि।
सुन्नु न, अब यो चाहिँ लास्ट घटना कहाँबाट सुरु भयो भन्ने कुरा छ नि त। यहाँ मेनमा चाहिँ तपाईँको देउबा दाई भन्दा पनि भाउजू चाहिँ मेन खेलाडी हो क्या यति बेला, बुझ्नुभयो नि। यहाँ पुरै घुमाइराखेको भाउजूले हो। अब यहाँ धेरै चाहिँ चलखेल छ, उनीहरू सबभन्दा बढी सङ्कटमा चाहिँ काङ्ग्रेस हो र रासोपाले बढी प्रभाव पार्न सक्ने भनेको पनि फेरि नेपाली काङ्ग्रेस नै हो। यति कुरा हामीले बुझ्नुपर्छ क्या। रासोपाले कहिले पनि अहिले पनि कम्युनिस्टको कार्यकर्ताहरूलाई खासै त्यति प्रभाव पार्न सक्दैन, हेर्नुहोस् मेरो बुझाइ है।
एकछिन बस्नु है यहाँ तपाईँहरू जो
किनभने उसले प्रभाव पार्न सक्ने भनेको रासोपाको भविष्यसँग काङ्ग्रेसको भविष्य जोडिएको छ के।
भन्नु न सर, भन्नु। एमजी एकछिन भन्नु त।
एकछिन बस्नु है त, एकछिन है त, एकछिन है त,
हजुर हजुर भन्नु।
एकछिन तपाईँको आएन यार, एकदम काटेर आउनुहोस् न। यस्तो कि खास यहाँ त तपाईँहरू मुनि के भनिरहेको छन् भन्दाखेरि कस्तो कस्तो एकछिन काटेर आउनु के अरे यहाँ मुनि मान्छेहरूले भने रासपाको भन्ने कुरा, रासपाकै समर्थन मान्छे धेरै छन् त अब म के गर्नु त? तपाईँहरू आएर बोल्नुहोस्, बोल्न दिइरहेछ। तपाईँ रासपा कुन रवि लामिछाने गलत हो कि सही हो कि यो कारणले गलत हो, यो कारणले ठिक हो भनेर भइहाल्छ, बोल्न दिइरहेको छु मैले। कसैले तपाईँलाई चाहिँ यहाँ हुँदैन, यो किन बोलिस् तैँले, रवि लामिछाने विरोध किन गरिस् भनेको छैन, आएर बोल्न सक्नु छैन। अब रवि लामिछानेका समर्थक यहाँ सञ्जालमा धेरै छन् त अब म के गरौँ, तिमी समर्थन नगर भनेर यिनीहरूलाई विरोध गरिदिउँ? अनि आए भयो त,
होइन, प्रवेश
विकास
एमालेको
निषेधै गरेको
सर
हो कि तपाईँ चाहिँ रवि लामिछाने विरोधी हो कि
छैन।
एक मिनट टाइम दिनु ल मलाई, म
समर्थक हो कि, आएर बोल्ने भइहाल्यो त नि, बोल्न
तल कमेन्ट गरिहेरेर के हुन्छ भने म्याक्सिममहरू चाहिँ माथि आएपछि बोल्दै बोल्दैन क्या, फेरि समस्या त्यतै छ।
निस्किन्छु। विकास
म
हजुर
सर मलाई एक मिनट टाइम दिनुहोस्, त्यसपछि म निस्किन्छु।
बोल्छु है एकचोटि म बोल्छु है,
12 पनि बज्यो है,
त्यही त बोले भयो त, हजुर बोले भयो त,
भन्नुहोस्।
मलाई एक मिनट टाइम दिनु ल।
बोल्न पाइहाल्छ। ल ल ल छविलाल
म यसो बोल्छु है,
होइन होइन, त्यहाँ
ओके ल हजुर ओके।
म निस्किन्छु डिबी सर, मेरो अलिक टाइम भयो, 12 बज्यो।
जबिललाल बोलाएर जाने भन्दा
यस्तो हो कि अब
एकैछिन है, एकजना भने वडा सदस्य जित्ने हैसियत छ कि छैन भने होइन त, एकछिन है त, एकछिन है त, होइन
मैले त
कसले
वडा सदस्य दिने एकैछिन है त, एकैछिन पर्खनु है त, 2 मिनट म उत्तर पनि दिइहाल्नु। वडा सदस्य जित्ने हैसियत छैन साथीहरूको भने वडा सदस्य जित्ने हैसियत छैन ल, नभएर के हामीले बोल्नै मिल्दैन त? वडा सदस्य नजित्ने मान्छेले बोल्नै मिल्दैन नेपालमा, अनि सञ्जालमा बोल्न मिल्दैन?
विकासजी 12 बज्यो कि, मेरो पनि ड्युटीको टाइम भयो।
त्यही
विकासजी अर्कोचोटि म जोइन हुन्छु है।
छैन ल, के भयो त? बोल्न पाइने हो, कुरा गर्न त पाइन्छ होला नि त आफ्नो।
ल, हारे चुनावमा जाँदाखेरि हार्यो भने हार्यो नि त, के बिग्रिन्छ,
धेरै कुराहरू राख्न मन हुँदा हुँदै पनि
ल ल ल ल ओके ल
हारियो नि ल।
है।
म यसो बोल्छु है।
के अरे ज्याबिल ल ल ल ल ओके सर तपाईँ जाने भने मान्छे के अरे के हो जेएचएबिआई छविलाल हो के हो?
झबिल
झबिलाल हो, डिबी सर
झबिल
झाबिलजी तपाईँ बोल्नुहुन्छ त, तपाईँको टाइम छ, जाने
बोल्नुहोस् भन्नुभयो, बोल्नुहोस् डिबी सर बोल्नुहोस्, त्यसपछि म बोल्छु ल।
ल ल, तमाङ सर बोल्दा तमाङ है तपाईँ
भन्नुभएको थियो। होइन तपाईँ जाने भनेको थियो नि त, ओके तपाईँमा ओके, तपाईँ अलिक धेरै बुझेर गर्नुभएको रहेछ, त्यही भएर ओके।
मै बोलेँ ल। यस्तो हो कि अब त्यो अनुसन्धान भइरह, त्यसलाई चाहिँ हामीले एकदम राम्रो पक्ष
भन्नु।
ल
मान्नुपर्छ, तर अलिकति राजनीतिक परिचय 100% हो। र जस्तै राम्रै तरिकाले सरकार गइरहेको थियो, गृहमन्त्री रवि लामिछाने हुँदाखेरि दिनकै आज के आउँछ है भन्ने एउटा जनतामा उस भएको थियो, त्यो एउटा राम्रो पक्ष थियो, क्युरियोसिटी भएको थियो, त्यो राम्रो पक्ष थियो होइन।
क्युरियोसिटी। अह।
अनि जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो नि त्यो जे हो अनि रवि लामिछाने, जस्तै नेपाली काङ्ग्रेसको सभापति अझ नेपाली एमालेको सभापति समाते भए यिनीहरूले गएर टाउको ठोक्थे, पुलिसको उस के अरे ढाड भाँचिदिन्थे, कति रेलिङ भाँच्थे के यिनीहरूले भए भए। तर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यो एउटा गरेन नि त, एउटा त्यो विषयलाई पनि हेर्न पर्ने कुराहरू हुन्छ। र मेरो सोच के हो भन्दाखेरि अब पुरानोलाई बहिष्कार, नयाँ जो आए पनि राम्रो।
कस्तो हो नि। ओके, उहाँको नेट आएन।
उहाँ जानुभयो।
ओके, हाम्रो सिबिजी ल बोलाउँ, सिबिजी बोलाउँ त ल। ए सिबिजी, मैले नेट आएन र।
जिबिसी।
सर मलाई भन्नु सर नमस्ते हजुर, नमस्ते विकास सर, नमस्ते हजुर।
सिबीको पालो एकछिन उहाँको गरौँ। जिबिसी हजुर, जिबिसी
नमस्कार नमस्कार।
अब मेरो भनाइ पनि त अब के थियो भन्दाखेरि
नमस्ते नमस्ते नमस्ते। एकचोटि यहाँ अब भन्नु, यहाँ उत्तर एकैछिन है त, एकैछिन म उत्तर दिइहाल्छु एकचोटि। त्यहाँ मान्छेहरूको यहाँ कतिपय भनेको छ भने वडा सदस्य जित एकैछिन है जीवी सर, वडा अध्यक्ष जित्ने हैसियत छैन अनि विदेशमा बसेर भन्छन् वडा अध्यक्ष जित्ने हैसियत छैन, हामी हार्छौँ, हामी त्यही पनि लड्नु पनि छैन, लडे पनि हारौँला, ल केही छ केही छैन।
म दिइदिन्छु सर, म दिइदिन्छु क्या।
अनि विदेशमा बसेर के यति बोल्नको लागि अब कता नेपालमा आउनु त, विदेशमै छौँ, विदेशमै बोलियो होइन। ल जीवी सरलाई सुरु गरौँ। ओके, अनि तपाईँ कुरा राख्नु भने आउनुहोस्।
बोल्नको लागि नेपाल आउने कुरा भएन नि त।
रवि लामिछाने चोर भने भइहाल्यो, डर लाग्दो रहेछ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ माथि आएर रवि लामिछाने चोर भन्नु डर लाग्छ, गाली गर्छन् सबैले, कमेन्टमा गाली गर्छ।
अब वडा सदस्य जित्न त्यसको उत्तर म फेरि त्यसको उत्तर फेरि अलिक त्यस्ता उत्तरहरू म फेरि कडा दिने बानी छ क्या।
ल सर, ल जीवी सर सुरु। के जीवी सर।
अब कुन चाहिँ बुङ्गा रहेछ क्या त्यो भन्नु न, यो बुङ्गाहरूले यस्तो भन्छ क्या, खाइपाई चाहिँ नपाएका अब कतै हार लाग्छ भन्ने मान्छेहरूले यस्तो गर्छन्। अब म फेरि रविको पक्ष चाहिँ होइन सर है, तपाईँलाई थाहा नै छ, तर रविलाई चाहिँ के अरे अन्याय भएको स्वाभाविक हो। किन भन्दाखेरि म भन्छु सधैँभरि बहसमा कसैलाई भने पनि अथवा आफै बहस गरे पनि होइन, कसैलाई चाहिँ यो बहसको माध्यममा प्रचार गरे पनि यति रवि गलत नै हो भने पहिला जिबी राईलाई पक्रिनु पर्ने यी डाँकाहरूले। अब जिबी राई लिएपछि त होइन, रविलाई मैले पैसा दिएको भने प्रमाण दिएपछि त कसैको कोही घन्टी पार्टीको कोही माओवादी कोही एमाले काङ्ग्रेसको
कस्तो नेट सबैको स्लो आयो कि मेरो मात्रै आज के भएको यस्तो?
होइन, आइरहेछ, साउन्ड आइरहेछ यहाँ। कसो अड्किरहेको
कोही चाहिँ अब घन्टी पार्टी, कोही माओवादी पार्टी अथवा कोही काङ्ग्रेस एमाले पार्टीले चाहिँ आन्दोलन गर्न आवश्यक छ त छैन नि सर, हो कि होइन?
कस्तो नेट भएको?
पहिला चाहिँ अब जिबी राईलाई ल्याउनु पर्यो कि, जिबी राईले चाहिँ यो पनि हो भनेर प्रमाण देखाएपछि त सकियो नि, हो कि होइन?
होइन।
अब जीबीलाई लगेर लुकाएको छ क्या यिनीहरूले,
यो केस नै फरक तरिकाले चलिरहेछ कि अहिले। केस हाल्नु पर्ने भनेको जिबी राईले रवि लामिछानेलाई मेरो पैसा हिनामिना गर्यो भनेर कम्पनी एक्ट अनुसार जिबी राई हाल्नु पर्ने हो। यो सरकारवादी मुद्दा बनाउनु पर्ने आवश्यकै थिएन।
हो होइन? होइन, तपाईँ मैले भनेको अब जीबीले हालोस् या नहालोस् तर चाहिँ प्रुफ देखाउनु पर्यो क्या, अथवा चाहिँ सहकारीको पैसा कम्पनीमा गयो भनेर चाहिँ उसले चाहिँ प्रुफ पनि देखाउनु पर्यो। अहिले त मुखले मात्रै भनिदिएर त काम छैन, हो कि होइन? किनभने कसैलाई फस्न लागि मुखले मात्रै भनेर त अब काम छैन कि फेरि भएन नि,
यहाँ सहकारी भन्दा माथि गइसक्यो यो कुरा, सहकारी त सिधिसक्यो, सहकारी भन्दा माथिको कुरा छ यो।
हो नै। त्यही त यो एक कुरो, एउटा चाहिँ नेपालको संविधान सहकारी ऐन अनुसार तपाईँको चाहिँ फरक विषय छ होइन, तर चाहिँ के हो त भन्दाखेरि जिबी राईमा लगानी एमाले काङ्ग्रेसका ठुला ठुला मान्छेहरूले पैसा यो 8 खरब पैसा चाहिँ लगाएका छन् क्या बिचमा। अब यिनीहरूले लगेर चुनावमा मासु भात खाइसके होइन, मासु भात खाइसके सहकारीको पैसा।
हो गुड, अहिले पोइन्टमा आयो है कुरो।
अब जिबी राई खास गरिकन उसको इतिहास हेर्ने हो भने काङ्ग्रेसको मान्छे हो, हेर्नुहोस् होइन, काङ्ग्रेसको मान्छे हो।
हो हो हो,
तर के भयो त भन्दाखेरि यो काङ्ग्रेसको डिजाइनमा एमाले चाहिँ अब लगायत अहिलेका यी गठबन्धनहरूले जीबीलाई चाहिँ लुकाएपछि अब त्यसको पार्टनर चाहिँ अब रवि त हो, एउटा चाहिँ डाइरेक्टर रूपमा हो कि होइन, डाइरेक्टर रूपमा त पार्टनर त हो नि, हो। उसलाई चाहिँ फसाइसकेपछि यिनीहरूले चाहिँ घटनालाई डाइभर्ट गर्न लागेका छन् क्या
पार्टनर होइन, पार्टनर होइन,
होइन। अब चाहिँ सञ्चालक उनीहरू भयो, एउटा म्यानेजर भनौँ न त्यहाँको चाहिँ डाइरेक्टर कि अब के भएर बस्नु एउटा पार्टनरै भनौँ न, जो पनि हुनसक्छ नि।
त्यो
पार्टनरै
मैले डाइरेक्टर
कमेन्टमा गाली गरिराख्नुभन्दा तपाईँ माथि आएर बोल्न सक्नुहुन्छ, मजाले बोल्न पाइन्छ, तपाईँको विचार राख्न पाइन्छ, तपाईँले कसैले थुन्दैन, म्युट पनि गरिँदैन, हामीले ब्लक पनि गर्दैनौँ।
15%को पार्टनरै हो।
अरूमा त के रहेछ भने रवि लामिछाने समर्थन गर्ने बित्तिकै तल झारिहाल्ने, म्युट गरिहाल्ने पनि रहेछन् होइन। त्यहाँ मैले देखाएको थिएँ एक दुईजना के त्यो उसमा चाहिँ होइन, त्यहाँ सिधै
अहिले चाहिँ त्यस्तो हो सर है, मेरो विचारमा त्यही हो। अब अहिले रविलाई चाहिँ किन भन्दा एकतर्फी रूपमा गलती रूपमाले चाहिँ उनीहरूले चाहिँ हालेको देखिन्छ, प्रतिरोध देखिन्छ होइन, के प्रतिरोध देखिन्छ, के अरे के भन्छ यो प्रतिशोध देखिन्छ।
प्रतिशोध भन्नु न, प्रतिशोध।
तर चाहिँ जिबी राईले पहिला सम्हाल्नु पर्ने पहिला त हो नि, उसले पैसा ल्यायो नि त त्यहाँ, त्यो पैसा लिएर कहाँ ल्यायो त? अब काङ्ग्रेसका मान्छेले खाएछन्, एमालेका ठुला ठुला मन्त्रीले खाएछन्। ऊ आयो भने त्यो मान्छेलाई चाहिँ चड्कन लगाउने हो भने त्यो चड्कन चिउडा भन्ने एउटा पहिला पहिला त्यो उखान थियो कि, त्यो चड्कन चिउडा लगाउने हो भने पुलिसको सोटा लगाउने हो भने त्यहाँ चाहिँ एमाले काङ्ग्रेसको को ठुलै पर्छ अथवा देउबाका तिनी शाखा सन्तान पर्छन् कि केपीका शाखा, डाइरेक्ट हो।
फेरि यस्तो पनि छ नि त, अहिले त यो बोल्दिनँ भन्दा नि पाउँदो रहेछ नि त, फेरि कानुन अनुसार चुप्प लगाएर बस्छु भन्दा नि पाउँदो रहेछ नि।
तर त्यही भएर यिनीहरूले त्यस्तो गरिरहेको छ सर।
ए
जस्तै यो बालकृष्ण अनि बालकृष्ण खाँड, त्यहाँबाट यो एउटा झा पक्राउ भएको थियो नि, त्यसलाई नबोलिकन छुट्यो नि त यिनीहरू।
हो त्यही त।
बेचेन्जा।
अब होइन यो अब यिनीहरू के हो त भन्दाखेरि यो सरकार ढल्नुको एक दिन अगाडि त्यो बेचन झा चाहिँ मेन चाहिँ जड चाहिँ समातिसकेपछि सरकार भोलिपल्ट ढलेको छ।
हो हो
हेर्नुहोस्, किन भन्दाखेरि यिनीहरू भ्रष्टाचार प्रचण्डको सधैँ भनाइअनुसार सर हो कि
ल ओके, एकछिन है त। ल ल उ गरौँ, हाम्रो राज गोर्खाली एकछिन राज गोर्खालीलाई दिउँछ अब।
नमस्ते सबैलाई नमस्ते।
नमस्ते नमस्ते, कहाँबाट हो तपाईँ?
आराम हुनुहुन्छ नि सबैजना?
नमस्कार नमस्कार।
हजुर
एकदम एकदम। तपाईँ कुन ठाउँबाट हो?
अब अभागी सर, नेपालमा बस्न सकिएन, विदेशबाटै हो, के गर्नु।
ए विदेश कुन ठाउँमा हुनुहुन्छ?
लन्डन, युके।
ए युकेमा? युकेमा चाहिँ कुन ठाउँमा हो?
युके कहाँ चिन्नुहुन्छ हजुरले?
युकेमा सबै चिन्छु, युकेमा बसेको छु कि म, युकेबाटै त हो नि अस्पताल आएको।
कहाँ कहाँ बस्नु, कहाँ कहाँ बस्नु?
म सेन्टरमा बस्छु,
सेन्टर कहाँ?
Central London,
central London कुन एरिया, कुन गल्ली?
Green Street,
okay, ठिक छ।
Mayfair.
म 2 घन्टा टाढा छु त्यहाँबाट।
ए
कुन ठाउँमा?
तपाईँ पनि भन्नु नि त कुन ठाउँ एरिया लोकेसन होइन, घर नम्बर भन्नु, अरूलाई सोध्ने अनि आफूलाई भन्नु।
होइन
मुद्दामा जाउँ न, मुद्दामा जाउँ। नमस्ते सर, मुद्दामा जाउँ।
मुद्दामा जाउँ, मुद्दामा जाउँ है त।
अहिले यस्तो छ नि त, अहिले मुद्दा भन्दा यस्तो हुन्छ नि त, परिचय पनि त हुनु पर्छ नि त, कुन पार्टी
विकास सर,
होइन,
ठिक छ, ठिक छ,
डेभिड झापालीलाई तान्नु।
चिनजान भइराख्नु भएछ,
तपाईँले मुद्दामा
विकास
चिनजान भएर राम्रो हुन्छ।
जानुभयो, मेरो पार्टी सुन्नु,
सर नमस्ते नमस्ते।
अर्को साथीको चाहिँ
मान्छे
विकास सर, हजुरलाई मेरो एउटै रिक्वेस्ट।
अर्कोलाई चाहिँ कहाँनिर हो, कुन एरिया कहाँनिर भन्ने अनि आफू भन्नु है।
तपाईँलाई एरिया म पोस्ट कोड पनि दिउँ सर, आउन सक्नुहुन्छ, बसेर चिया खाउँला, पोस्ट कोड दिन्छु।
विकास सर,
होइन नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यहाँ आइसकेपछि त के हो परिचय हुन्छ नि त आफ्नो।
राज गोर्खाली सर, ह्यात तेरी।
साथीको फेरि धारणै नैतिक छ यार।
ल विकास सर नमस्ते।
नमस्कार नमस्कार, एकछिन है त। ल ओके, परिचय त दिनु पऱ्यो नि त सर।
हजुरलाई मेरो रिक्वेस्ट छ, डेभिड झापालीलाई तान्नु न, डेभिड झापालीलाई तान्नु रिक्वेस्ट।
ठिक छ, ठिक छ, मेरो परिचय ल ल ल ल, मेरो पुरा परिचय दिन्छु तपाईँहरूलाई।
त्यही त।
मेरो नाम राजकुमार अमगाई भन्ने हो, सुन्नुहोस् है, नोट पनि गर्नु होला, ठिक छ।
ओके,
घर मेरो गोर्खा
होइन नोट गर्नु पर्छ नि, तपाईँले ओरिजिनल नाम लेखिदिए भइहाल्थ्यो नि, फेक लेख्नु भएर त्यही भएर सोधे हो है खास।
सर, ओरिजिनल विकास तपाईँको, मेरो पनि राज सर एउटै होइन कि?
किन गोर्खाली मेरो साई छ त बकाइदा,
तपाईँको विकास मात्रै देखिन्छ प्रोफाइलमा।
विकास साई छ, हेर्नुहोस् प्रोफाइल, विकास साई वान छ।
ओके, तपाईँ मेरो प्रोफाइल अन मात्रै गर्नुहोस्, तपाईँले मेरो डिटेल भेट्नुहुन्छ। That's it.
ल ठिक छ, केही छैन। अहिले एउटा कुरा
होइन यसमा नजाउँ,
Okay
जानकारी गरेँ, केही छैन, ल
तपाईँले भन्नु खोजेको के भन्नु न।
okay,
एउटा कुरा गरौँ भनेर हो। ओके।
मैले भन्न खोजेको हिजो म रवि लामिछानेको एकदमै डाइहार्ड, मैले यतिसम्म गरेको छु कि कुनै व्यक्तिले यार भोलि चुनाव छ चितवनमा जानुपर्ने, रवि दाईलाई एक भोट भने हाल्नुपर्ने, भाडा छैन भन्दाखेरि मैले भाडा हालेर हाल्नुपर्ने, भाडा छैन भन्दाखेरि मैले भाडा हालेर पठाएको भाइहरू पनि छन्, भोट हालेका भाइहरूले पनि मलाई चिन्छन्, दाईहरूले पनि मलाई चिन्छन्।
भन्नु
एक दुईजनालाई पठाएँ होला, 10-15 जनालाई पठाएँ होला, त्यहाँ आफ्ना परिवार र चिन्ने जान्नेहरूलाई पनि फोन गरेर भोट हाल्न पनि लगाएँ होला। त्यो व्यक्ति म पहिलो।
ओके ओके
सेकेन्ड, अहिले कट्टर विरोधी,
ओके।
भन्नु न,
तपाईँले मलाई टाउको फुटाउनुहोस्, जे गर्नुहोस्, म अहिले विरोधी।
भन्नु न,
हिजो
एउटा कुरा हेर्दा एकछिन
होइन
ठिक छ,
यहाँ
कारण त हुन्छ नि त।
ठिक छ, मैले
मैले एकछिन है त,
तपाईँको कुरामा चाहिँ अलिक दम भएन क्या, अलिक दम भएन
हिजो भोट किन हालेँ थाहा छ सर? सर मैले हिजो भोटको लागि,
होइन
तपाईँको चाहिँ।
हिजो मैले भोट, मलाई अघि तपाईँले भन्नुभएको छ झार्दैन झार्दिनँ, म्युट पनि गरिदिनु भन्नुभएको छ है, सुन्नुहोस् अब।
होइन, उहाँलाई बोल्न दिउँ न, एकछिन बोल्न दिउँ न, ल भन्नु भन्नु
होइन म्युट कसले गरेको त कुरा त बिचमा क्वेसन तपाईँले राख्न पाइयो नि त, फर्स्ट क्वेसन राख।
ल ठिक छ, सोध्नुहोस् विकासजी, सोध्नुहोस् अब, सोध्नुहोस् के क्वेसन भन्नुहोस् त, भन्नुहोस्।
अनि अर्को कुरा चाहिँ एकछिन है त, अर्को कुरा चाहिँ यहाँ आएर रवि लामिछाने समर्थन मात्रै गर्नुपर्छ भन्ने छैन नि त। यहाँ रवि लामिछानेको कुरै होइन, तपाईँको आफ्नो आफ्नो विचार राख्ने हो, मान्छेले कन्भिन्स गराउने हो होइन।
ल ठिक छ,
अनि तपाईँले टाउको फुटाउने कोही पनि छैन, कमेन्टमा गर्लान्।
ल ठिक छ, ल ठिक छ,
अब हामी चाहिँ त्यस्तो केही पनि गर्ने चलन छैन। ल ओके, मजाले, हजुर मजाले।
ठिक छ। त्यसो भने मैले ओपनली बोल्दै है त, राष्ट्रिय विषयको कुरालाई मैले बोल्दै, हाम्रो देशमा नेपालमा हिजो अङ्ग्रेजले सम्म लुट्न नसकेको देश आज पार्टी पार्टी खोलेर पार्टीका नेताहरूले लुटिरहेछन्, हो कि नै?
भन्नु।
त्यो त छ, त्यो छ।
छ छ।
रवि लामिछानेतिर जानु न। ओके,
अब फेरि तपाईँ रवि लामिछाने, म राष्ट्रिय स्तरको कुरा गरिरहेको छु, तपाईँ र
होइन
राष्ट्रिय त्यो त जानकारीमा, त्यो त जानकारी छ त, सबैलाई थाहा छ त, त्यो त सबै
ठिक छ, छन्, ओ जानकारी छ, सबै समर्थन हो यो कुरामा,
त्यो त सबै जानकारी भएरै यी नयाँ पार्टी आएका हुन् नि त, नयाँ पार्टीले के गर्यो भने।
ओ ठिक छ। हामीले एउटाले बढी लुट्यो भनेर अर्कोले बढी लुट्यो भनेर हामीले एकपछि अर्को पार्टी मात्रै चुनिरहेछौँ, हो राइट हो? हामी गलत कि सही सर?
भन्नु न, भन्नु, तपाईँ सिध्याउनु अनि हामी भनिदिइहाल्छौँ।
अनि तपाईँ बिचमा नबोल्ने भन्नुहुन्छ, बिचमा होइन, तपाईँ बिचमा
ठिक छ, हामीले लुटे
तपाईँको क्वेसन राख्नु न, तपाईँको क्वेसन राख्नु न,
नबोल्ने भन्नुहुन्छ, बिचमा what question गर्नुहुन्छ, अनि what question गरे जस्तो बोल्नु पऱ्यो नि त।
नै हो होइन, जस्ट वान वेमा छौँ नि त हामी त, हो कि नै, हो कि नै मात्रै दिँदै जानुहोस्।
क्वेसन राख्नु होइन अनि सोध्ने भनिहाल्छु।
ओके, म त्यसमा थप्दै जान्छु। ओके ठिक छ, हामी यतिको अवस्थासम्म आइपुग्दाखेरि हिजो देश परिवर्तनको नाममा, देश विकासको नाममा हामीलाई घरबाट लखेटेर जङ्गल, जङ्गलबाट लखेटेर सहर, सहरबाट लखेटेर विदेश पुर्याउने पार्टीदेखि लिएर गएर आज अहिले पनि हो, हिजो हो, अब म गएँ है रवि लामिछानेको पोइन्टमा।
ओके ओके।
हिजो जसले मलाई विश्वास दिए, तपाईँहरूलाई विश्वास दिए, तपाईँहरूसँग स्टिल उहाँको विश्वास छ, म मान्छु, लिनुहोस् विश्वास, म तपाईँलाई विश्वास नलिनुहोस् भन्दिनँ।
होइन, तपाईँ कसलाई भन्दै हुनुहुन्छ? तपाईँ लिने कोही हामीले लिएका छौँ भनेको छैनौँ नि त। हामी लिइसकेका छौँ,
ओके, नलिया भयो ठिक छ, ल ठिक छ, तपाईँकै मनमा राख्नुहोस्, नलिया भयो
हामीले लिएका छौँ कि छैनौँ भन्ने कुरै छैन। तपाईँको आफ्नो कुरा राख्नुहोस् न।
ठिक छ। मैले हिजो जसलाई सुन्नु, ठिक छ ठिक छ ठिक छ, हिजो जुन व्यक्तिले सर
तपाईँ हामीसँग डिबेट गर्ने भए हामी डिबेट गरौँला, तपाईँ आफ्नो कुरा राख्नुहोस्। तपाईँ यहाँ जनतालाई बताउनु।
होइन उहाँलाई कम्प्लिट गर्नु दिनु।
ल है, ल ल ल, अब त्यसमा पनि म गएँ, त्यसमा पनि म गएँ।
विकासजी, उहाँको चाहिँ बहसै भएन, त्यो बहस कुनै तरिकै भएन यार।
हिजो जुन व्यक्तिले, सुन्नुहोस्, बहस हुँदैछ, विचार गर्नुहोस्, जस्ट वेट
होइन होइन, छाडिदिनु एकछिन एकछिन उहाँलाई
यो
एकदमै बहस हुन्छ नि यार साथीहरू।
राख्नु।
कारणले गलत हो भने न।
एक सेकेन्ड। हिजो मेरो विचार जित्ने, मेरो मन जित्ने व्यक्ति एउटा टिभी च्यानलमा घोक्रो फुटाएर भाषण गर्दाखेरि नो not अगेनदेखि लिएर गएर हरेक नेतालाई टुँडी खेलमा राखेर नाकको डाँडी भाँच्छु भन्ने व्यक्तिले पार्टी खोलेर चाहिँ त्यही नेताहरूको खुट्टा ढोगेर पार्टीको कुर्सीमा बसेर पनि
हजुर। तपाईँलाई
अब राज सर, अब एक मिनट होल्ड
आफूलाई
लन्डन बस्ने
गर्नु।
लालछना आउने, आफूलाई लालछना आएको
मान्छेको चाहिँ यस्तो हुन्छ बहस यार, यो भएन
अब
व्यक्ति, आफूलाई
यार।
तपाईँ एक मिनट होल्ड गर्नु।
लालछना दिएको व्यक्तिलाई समातेर ल्याउन नसक्ने, अनि स्टिल मैले
होइन होइन होइन, तपाईँ एक
ल
मानिदिनु पर्ने।
मिनट होल्ड गर्नु।
टुकी सर, टुकी सर, ल एकछिन एकछिन, टुकी सरको पालो
अब
राज सरले बुझ्नु भएको रहेछ, राज सरले
आयो।
सर
बुझ्नु भएको रहेछ
ल कुरबाई भनिदिनु, ल
मैले नबुझ,
होइन।
होइन कुरबाईले भनिदिनु, ल
सर्वप्रथम म राज सरलाई म मैले म होइन सुन्नु सुन्नु सुन्नु,
यहाँभन्दा मैले धेरै बुझ्न सक्दिनँ सर, यहाँभन्दा धेरै बुझ्ने क्षमता छैन मसँग, यहाँभन्दा धेरै बुझ्ने
लन्डनमा बसेका मान्छेको
तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस कहिले स्थापना भएको तपाईँलाई थाहा छ?
क्षमता छैन सर तपाईँहरूसँग होला। यिनीहरू त क्यान्सर हुन् सर, क्यान्सर हुन्, देशलाई क्यान्सर हुन् यिनीहरू। तर अहिले रवि लामिछाने त लुतो खटिरा भएर निस्क्यो त।
ए हो, त्यही त भन्दैछु, थाहा छ कि छैन त्यो भन्नु, थाहा छ कि छैन भन्नु न, थाहा छ कि छैन त्यो भन्नु न पहिला, थाहा छ कि छैन भन्नु न, नेपाली काङ्ग्रेस कहिले
तपाईँ राजाबाजी रहेछ।
मलाई थाहा नभएको भयो नि, मलाई थाहा नभएको नि, मैले पहिलो पोइन्ट नै पार्टी खोलेर देश बेचिरहेको छ म भन्दैन थिएँ।
स्थापना भएको? हो 2007 साल, 2007, सुन्नु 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 सुन्नु, 2007 सालदेखि स्थापना भएको पार्टीले अहिलेसम्म गरेको तपाईँहरू केही नभन्ने।
तपाईँ अरू पार्टीको सर, तपाईँ विरोधी हो भने सर, म नेपालको हरेक पार्टीको विरोधी हो।
अनि अहिले राजसपा मैले भन्न खोजेको बुझ्नु न पहिला, तपाईँको क्वेसनको एन्सर दिन्छु क्या म तपाईँलाई।
मैले पहिल्यै पोइन्टमा तपाईँलाई प्रस्ट्याइदिएको छु, विचार गर्नु होला। पार्टी खोलेर देश बेचिरहेछन् मैले भन्नुको अर्थ के हो?
स्वतन्त्र भन्दा गएर गाडी स्वतन्त्र यार।
तल कमेन्ट हेर्नुहोस्, मेरो कमेन्ट हेर्नुहोस्।
ओके ओके, तपाईँ समाधान के छ त? ल तपाईँ यहाँ सुन्नु न, अनि तपाईँ समाधान भन्नु नि त। अनि त्यसो भने समाधान के हो त?
समाधान पनि त
जनता बन्नुहोस्,
समाधान के छ
देखाउनु पर्यो नि त उहाँले।
हामी जनता बनौँ, जनता जनता जनता।
राजा ल्याउनु पर्ने हो समाधानमा।
तपाईँ पार्टीमा लाग्दा पनि जनतै हुनुहुन्छ क्या।
सर?
तपाईँले यो सङ्केत नदिनुहोस् कि कोही पार्टीको अध्यक्ष उठ्यो भने, कोही पार्टीको अध्यक्ष भइदियो भने त्यसलाई भोट हाल्नलाई हामी आतुर छौँ भनेर तपाईँ र हामीले कदापि पनि उनीहरूलाई आफ्नो आतुरिता दिनु भएन।
पार्टी राजजी ए राजजी यहाँ सुन्नु न, यहाँ सुन्नु न राजजी, एकछिन एकछिन यहाँ सुन्नु न, यहाँ सुन्नु भयो क्या।
ल टुकी सर, टुकी सर बोलाउनु त।
तपाईँले बुझ्नुभयो कि होइन?
उनीहरूलाई काम गर्न दिनु पर्यो, काम गरे अनुसार हामी भोट हाल्न तयार छौँ है भनेर हामी बस्नु पर्यो।
भयो तपाईँको कुरा बुझिसक्यो।
अडिग अडिग जनता भएर अडिग बस्नुहोस् भोट हाल्नको लागि।
पुरानाले गरेन, नयाँ पनि नयाँले पनि गर्दैन भने तपाईँको मोटामोटी कुरा त्यो हो। तर त्यो होइन।
गर्दैनन्, जुन जोगी आयो नि टाउकै के अरे कानै चिरेको हुन्।
अनि कुनै कुनै
अनि तपाईँ उपाय
नयाँको चाहिँ स्वतन्त्र हो के?
होइन विकासजी भन्नु न भन्नु।
ए सर, अनि त्यसो भने गर्ने चाहिँ के हो? तपाईँको चाहिँ उद्देश्य के हो त?
तपाईँ जनता हुनु सर, हामी जनता हुनु, हामी जनता हुन्, जनता सर प्लिज जनता हुनुपर्छ हामी।
अनि जुन यहाँ सुन्नु न, तपाईँले होइन नि, तपाईँले भन्न खोजेको चाहिँ अब उद्देश्य के हो त?
अनि
अब
नेतालाई
पार्टीमा लाग्दा त्यो
त्यसपछि के
काम गर्न
मान्छे,
गर्ने त?
दिनुहोस् सर, नेतालाई काम गर्न दिनुहोस्, आफूले काम गरेको लिस्टहरू लिएर आउन् अनि हामी भोट दिन्छौँ।
काम
अनि तपाईँले त्यो
तपाईँले त भोटै दिनु मिल्दैन त, तपाईँ युकेमा बस्नु भएको छ त, 10 वर्ष भइसक्यो।
ए सर, मैले हिजो भाडा तिराएर कसैलाई भोट हाल्न लगाएँ, उनीहरूले मलाई अहिले थुकिरहेछन्, तैँले गर्दाखेरि म गएर भाडा
ओके, हो त्यसो भन्नु नि त।
सर तपाईँको त्यो तर्क मिलेन, तपाईँले भोलि भोट छ भने आज मैले
तपाईँ त युकेको पासपोर्ट लिइसक्नु भएको छ, तपाईँले त कसरी भोट हाल्नुहुन्छ?
मेरो पासपोर्ट छैन सर, म भोलि नेपालै आउने हो।
भाडा दिएर पठाएको भन्नुहुन्छ, तपाईँको तर्क मिलेन, तपाईँको तर्क मिलेन,
तर्क मिल्दैन।
तपाईँको तर्क मिलेन सर।
तर्क मिलेन तर्क
ए रवि लामिछानेको विरोधमा गएपछि तर्क मिल्दैन।
तपाईँले युकेबाट विदेशमा पैसा पठाएपछि भोट हाल्न पठायो भन्नुहुन्छ, तपाईँको भएन
होइन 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 राजीलाई म
सर नमस्ते विकास सर, यो विकास सर हजुरलाई एउटा रिक्वेस्ट,
होइन होइन, मैले भन्न खोजेको
एकैछिन है, सबै नबोल, सबै नबोल।
यो डेभिड झापालीलाई माथि ल्याइदिनुहोस् न।
कसलाई रे,
विकास सर नमस्ते नमस्ते, मेरो एउटै रिक्वेस्ट छ, डेभिड झापाली सरलाई माथि ल्याइदिनुहोस् न, उहाँले बहुत रिक्वेस्ट गर्दै हुनुहुन्छ यार।
कसलाई लिने? खै त यार देखिँदैन त। ओके सर, मैले भन्न खोजेँ हाम्रो गोर्खाली सरलाई चाहिँ भन्न खोजेँ उपाय के हो त?
हेर्नु त डेभिड झापाली।
तपाईँले उ दिनु पऱ्यो नि त, यो हुनुपर्छ भन्ने भन्नु।
उपाय हामी जनता बन्ने हो, पार्टीको कार्यकर्ता बन्ने होइन। हिजो आज काङ्ग्रेसका नि कार्यकर्ता सर विकासजी एउटा क्वेसन है, म्युटमा बसाइदिनु सबैलाई।
तपाईँ खालि
काङ्ग्रेसका नि कार्यकर्ता छन्, एमालेका नि कार्यकर्ता छन्, के अरे माओवादीका नि कार्यकर्ता छन्।
नेता पनि जनतै हो क्या,
कार्यकर्ताहरूको झोलमा कार्यकर्ता सुन्नुहोस्, कार्यकर्ता हरेक पार्टीका कार्यकर्ता छन्। कार्यकर्ताहरूको झुन्डमा गएर कोही पनि व्यक्ति बोलेमा ऊ गलत नै हुन्छ। मैले काङ्ग्रेसको कार्यकर्ताहरूले चलाएको लाइभमा गएर म बोल्दाखेरि म गलत भएँ, के अरे तपाईँहरूको लाइभमा आएर म बोल्दाखेरि मै गलत भएँ।
तपाईँलाई यहाँ
मलाई जनता बन्न कसैले दिएको छैन, किन?
तपाईँ जनता बन्नु न, तपाईँले कसले रोकेको छ?
म जनता बनिरहेको छु त।
अनि
होइन, मैले सोधेँ तपाईँलाई, तपाईँले सबै नेता
के हुन्छ नि सर? विकास सर, राप्रपा के हुन्छ तिनी के
होइन होइन, विकास सरले भन्दै हुन्छ, दिउँ न।
कसको कार्यकर्ता रे?
सबैलाई चोर
तपाईँ कार्यकर्ता छोड्नुहोस् न, तपाईँले पार्टीलाई टाउको माथि नराखौँ क्या सर, हामीले पार्टी र पार्टीको अध्यक्षलाई टाउको माथि राख्नाले हाम्रो देश बिग्रिने
आइडिया दिनु नि त यार, तपाईँ खालि
आइडिया जनता बन्नुहोस् न सर। म यो पार्टीको हो, रवि लामिछानेले यो गर्यो, के अरे छविले यो गर्यो, के अरे गिरिजाले यो गर्यो, भगवतीले यो गर्यो, के अरे उनले यो गर्यो, त्यो उसमा नजाऊँ न हामी।
राजी सुन्नु त, तपाईँ जनता होइन,
जनता बनाऊ, त्याग्नुहोस् पार्टी, त्याग्नुहोस्।
दसजनाले खिच्दै हुनुहुन्छ यार तपाईँहरू, कहिले कसैले कसैले माइक अफ गरेर एउटाले कुरा राख्नुहोस् न, डिबेट गर्ने भए एउटा व्यक्ति मात्र माइक अन गरेर डिबेट राख्नुहोस्, म गर्छु भन्नुहोस्, अनि उहाँसँग मजाले डिबेट गर्नुहोस् न।
पार्टी
के गरे भने 10जना लागि परेछ यार एउटा मान्छेको टाउकोमा यार।
सोलुसन सोध्नुहुन्छ, मैले त भनिरहेको छु त, पार्टी त्याग्नुहोस्।
मैले भन्नु खोजेँ क्वेसन त सोध्न पाइन्छ होला नि त बिचमा।
ल ठिक छ, तपाईँलाई विकासी म क्वेसन सोध्थेँ तपाईँलाई, सुन्नुहोस्। रवि लामिछाने मञ्चमा जाँदाखेरि, हरेक ठाउँको मञ्चमा जाँदाखेरि घन्टी बजाएर पार्टीको झन्डा पनि घन्टीको राखेर जानुहुन्थ्यो, तर आज जनताले पोखरादेखि हरेक ठाउँमा आन्दोलन गर्दाखेरि घन्टीको न घन्टी देखियो न घन्टीको झन्डा देखियो। किन देखिएन? किन देखिएन? के का लागि देखिएन? इमोसनल गर्नको लागि, राष्ट्रियताको इमोसनल गरेको।
म यसको एन्सर दिन्छु के
पोजिटिभ भन्ने अलिकति थिङ्किङ भन्ने हुन्छ नि यार।
थिङ्किङ किन छैन सर? हिजो तपाईँ मञ्चमा चढ्दाखेरि, सभापति बाहिर छँदा मञ्चमा चढ्दाखेरि घन्टी बजाएर मञ्चमा चढ्ने, नेपाली झन्डालाई पछाडि राख्ने, आज आन्दोलनमा आफू खोरभित्र छँदाखेरि नेपाली झन्डा ठड्याएर चाहिँ जनतालाई इमोसनल गरेर जनता बटुल्ने सडकमा।
यहाँ राजी
के हो यो? इमोसनल होइन यो?
होइन, तपाईँले धेरै बोल्नुभयो क्या राजी,
जनताको इमोसनल माथि अत्याचार गरेको होइन यो।
विज्ञता
घन्टी बजाएर आउनु न सडकमा।
तपाईँ त सुनिसक्नु हुँदो रहेछ यार।
यार केही जातै बुझ्नु भयो रहेछ के राजनीति।
सुन्नु न यार, सुन्ने कोसिस गर्नु।
म जिरो लेभलको हो, मलाई जिरो लेभलमा राख्नु।
अब इगो लेभल के
आउनुहोस् आउनुहोस्, घन्टी बजाएर आउनुहोस्, घन्टीको झन्डा फरफराएर आउनु।
घन्टी बजाए नि बजाउनुहोस्, मादल बजाए नि बजाउनुहोस् क्या।
अनि जनतालाई किन चाहिँ इमोसनल गर्ने?
एमालेको भए पनि काङ्ग्रेसको
जनतालाई किन इमोसनल बनाएको? हिजो त्यही इमोसनल बनाएर भोट खाने, दुई दुई पटक के अरे गृहमन्त्री पड्काउने।
पार्टीको लागि होइन के, एउटा नयाँले केही गर्छ भन्ने आधारले आएको छ के। उहाँले अझै पनि बुझ्नुहुन्न। एउटा उसलाई जहिले पनि झोलेको रूपमा हेर्नुभएको छ, उहाँ साँच्चै वास्तवमा केही बुझेकै हुनुहुन्न राजनीतिक।
कसैले केही गर्छ भन्ने आश दिलाउन सक्नेले गृहमन्त्री जस्तो पदमा बसिसकेपछि जनतालाई आश दिलाउन मजाले सक्छ सर।
तपाईँले के कुरामा आश देख्नु भएन?
के कुरामा आश दियो? हिजो नो not again भनेर आएको होइन, बुढा नेता सफा पार्छु, टुँडी खेलमा राखेर नाकको डाँडी भाँच्छु भनेर आएको होइन, उसकै खुट्टा धुन जाने, उसकै मुर्राको ठालो भइदिने।
एकछिन उहाँसँग म मिलाएर भनिदिन्छु। अनि अहिले पनि नो not again भनिरहेको छ त।
तपाईँ रवि लामिछानेसँग इम्प्रेस हुनुभएको, एउटा पत्रकारसँग इम्प्रेस के कारणले हुनुभयो? नो not अगेनको शब्दले होइन, नाकको डाँडी के अरे टुँडी खेलमा राखेर नाकको डाँडी भाँच्छु भन्ने शब्दले होइन तपाईँ इम्प्रेस हुनुभएको? अनि उनीहरूकै खुट्टा धुने गएर गृहमन्त्री बस्दाखेरि उनीहरूको खुट्टामा पाउमा पर्ने, नाकको डाँडी भाँच्छु भन्ने मान्छे पाउमा पर्ने।
राजी राजी राजी
ल हाम टुकी सरलाई उत्तर दिनु, टुकी सरलाई दिनु
ल सम्झाइदिनु।
ल कुल भाइ।
अनि तपाईँहरू एक्सक्युज माग्दैन हुन्छ, 1 महिना 2 महिना काम गर्यो, 4 महिनामा के गर्न सक्यो? 35 वर्ष काम गर्नेले केही गर्न सकेन। एक्सक्युज नै चाहिने हो भने 7-6 पटक प्रधानमन्त्री भइसके र्याले बुढा, 7 पटक दिउँ केही गर्लान्। किडनी फेलले 2 वर्ष 3 चोटि 4 चोटि भइसक्यो, 5 चोटि दिउँ केही गर्लान्। एक्सक्युज माग्ने तपाईँहरू, हामी एक्सक्युज माग्ने। तपाईँहरूलाई एक्सक्युज चाहिएको 2 वर्ष 2 महिनामा के गरेन, 4 महिनामा के गरेन, पहिलोचोटि के गरेन, दोस्रोचोटि के गर्छ, एक्सक्युज माग्ने।
राजनीतिक भनेको केही बुझ्नु भएकै छैन उहाँले।
हो, राजनीति जिरो लेभलमा आएर बुझ्नु सर, जिरो लेभलमा, माथिल्लो स्तरमा बुझेको राजनीति नि।
सर तपाईँ यस्तो छ कि तपाईँले भन्नुभयो, तपाईँ क्वेसन उत्तर पनि सुन्नु न एकचोटि, कुलबाईले दिन दिनु न, त्यसपछि बोल्नु न तपाईँ।
विकास सर नमस्ते नमस्ते, मलाई बोल्न दिनुहुन्छ त थोरै 2 मिनट जति?
ल तपाईँको पाला आयो, ल बोल्नुहोस् न, ल तपाईँको पाला आयो, ल।
ल बोल्नु
यहाँ कृपया म डिबेट गर्न आएको होइन, म केही कुरा यहाँनिर राख्न आएको हो होइन। म साथीहरूसँग डिबेट गर्दिनँ, माइक अन नगरिदिनु होला, म तपाईँको मजाले सुन्छु, आफ्नो आफ्नो विचार राख्नुहोस् यहाँनिर आएर।
होइन अब यस्तो छ कि यहाँ तपाईँ हामीले जस्तो यत्र मान्छेहरू चाहिँ नि यता र मान्छेहरू आएछन्, यत्र मान्छेलाई सुनाउने बुझाउने कुरा त हो नि
कि डिबेट गरौँ भने गर्दा नि हुन्छ, म दुइटै पक्षमा रेडी हो।
होइन, एक बोलिराख्नु भएन, एकचोटि प्रश्न राखेपछि त्यसको उत्तर पनि
डिबेटै बातमा।
होइन, म प्रश्न राख्दिनँ क्या सर, म प्रश्न राख्ने मान्छे होइन, त्यो डिबेटमा राख्ने हो प्रश्न, अहिले डिबेट चलिरहेको छैन।
सुन्नु पर्यो यदि इच्छा छ भने। ठिक छ, तपाईँ राख्नु। मैले राज सरलाई भनेको, राज सरलाई भनेको सुन्न सक्नु पऱ्यो नि त।
ल तपाईँको आयो, ल तपाईँको आयो, ल।
होइन, राज सरले राखेको कुरा त अनि डिबेट छ नि त। ल तपाईँ बोल्नुहोस्।
तपाईँहरूको सूचना यही नै हुन्छ कि जदौ गर्नु पर्यो हामीले हरेक पार्टीको नेतालाई, यही नै हो।
तपाईँ नगर्नु न, तपाईँले कर लगाएको छैन नि जदौ गर्न, कसले यहाँ कर लगाएको छ र? छैन नि।
छैन भने त त्याग्नुहोस् न त पार्टी,
पार्टी किन त्याग्नु पर्यो?
पार्टीको चाहिँ
पार्टी त्याग्दैमा समस्याको समाधान हुन्छ र?
जनता बन्न सक्नुहुन्न
ए सर, ए सर, ए सर, ए सर, ल ल, एकैछिन एकैछिन, कोही नबोल्नु, एकैछिन
पार्टी त्याग्दै त्यसो भने तपाईँ राप्रपाको समर्थन नगर्नु नि त।
पार्टीले तपाईँको समर्थन गर्ने पार्टीको
एकैछिन एकैछिन। राज सर तपाईँ सुन्न सक्नुहुन्छ?
पार्टी त परित्याग गरे जस्तै त भयो नि, विदेश आएपछि विदेश आइसकेपछि रिन्युअल गरेपछि त पार्टी परित्याग गरे जस्तै त भयो नि।
राज सर तपाईँ सुन्न सक्नुहुन्छ? राज सर, राज सर
ल ल कुलबाई के अरे कुलबाई दिनुस्, कुलबाईको पाला आयो एकचोटि।
तपाईँ सुन्न सक्नुहुन्छ?
त कुलबाई, ल तपाईँको
राज सर, राज सर
भन्नुहोस्।
पाला आयो,
तपाईँ सुन्न सक्नुहुन्छ?
सुने मैले,
तपाईँले
ल उहाँ
भन्नुहोस्।
विदेशी, तपाईँले युकेको पासपोर्ट लिएको छुइनँ, नेपाली नागरिकता छ भन्नुहुन्छ होइन?
एकदम।
ल तपाईँको छ कुलबाई, कुलबाई ल भन्नुहोस्।
नेपाली पासपोर्ट छ होइन? त्यहाँ हेर्नु नेसनालिटी नेपाली लिएको छ। मेरो पनि पासपोर्ट हेर्नुहुन्छ भने म फोटो खिचेर पठाइदिन्छु, नेसनालिटी नेपाली नै लिएको छ। सर्वप्रथम हामी नेपाली हुन्छौँ, त्यस पछाडि म पनि रासपाको कुनै न अहिलेसम्म कुनै दलको सदस्यता लिएको छु न कुनै दलको झोले बनेको छु, तर समर्थन गर्न पाइयो क्या। त्यो तपाईँ मान्नु नमान्नु तपाईँको इच्छा हो, हामीले मान्ने नमान्ने हाम्रो इच्छा हो।
तर तपाईँ
तपाईँले हामीलाई यो नमान यो मान नभन्नुहोस्, हामी पनि तपाईँलाई मान्नु नमान्नु तपाईँको स्वतन्त्रता हो। त्यो त्यसरी बुझ्नुपर्छ क्या हामीले।
कुलभाइ हिजो यो थाहा थिएन कि राज गोर्खालीले कसलाई भोट हाल्छ भन्ने कसैलाई थाहा थिएन, ठिक छ। तर काहीँ न काहीँ कुनै पनि
तपाईँले कहाँ हाल्नुहुन्छ
मैले कसलाई हाल्छु त्यो पनि थाहा छैन नि,
अवस्थाबाट भोट हाल्न पुग्यो।
अहिले पनि तपाईँले भन्नु पर्दैन क्या।
कसैले कसैको थाहा हुँदैन क्या।
सुन्नुहोस्, कुनै पनि सुन्नुहोस्, कुनै पनि अवस्थामा भोट हाल्न पुग्यो।
त्यो भनेको एउटा स्वतन्त्रता एकदमै गोप्य मतदान।
तर आज हामीले खुल्लम खुल्लामा भनेका छौँ कि एउटा नेता कुर्सीमा भनेर हामी रेडी हुन्छौँ।
ल कुलबाई तपाईँको पाला एकचोटि।
त्यो भोटको दुरुपयोग गरेर नेताले देश लुट्दिएको छ, हामी किन देश लुट्न दिने?
सर मैले बुझेँ, तपाईँले बुझ्नुहुन्न, तपाईँलाई बुझाउनु भनेको एउटा मूर्खता हो। ल मैले बोलिनँ, ल
सर, कोही
ल एकछिन राज छोडिदिनु
बोल्नुहोस्, उहाँ हाम्रो सर बोल्नुहोस्।
व्यक्ति म नेता भएँ भनेर चुनिएर कुर्सीमा बस्छ भने म त्यसलाई भोट हाल्न रेडी छु भनेर हामी जनता चाहिँ किन भेडा हुने भने क्या?
यार, भयो भयो विकास सर सबैले चुप लगाउनु एकछिन।
अनि सबै पार्टीको आफ्नो
ए सुन्नु न राज गोर्खालीजी, तपाईँ
समस्या त जनतामा रहेछ नि त।
माया हुन्छ, उसको नेताको माया हुँदैन, तपाईँलाई जति अरूको माया हुन्छ।
एकैछिन है त,
सबैको विचार त।
राज गोर्खालीजी, राज गोर्खाली आफ्नो कुरा राख्न दिनु न मान्छेहरूलाई। तपाईँ अब कोही नेता पार्टीकै बन्नु नि बन्नुहोस् न त, त्यो त्यसको इच्छा हो नि त।
ल सर म थोरै राखिदिउँ विकास सर, मैले अघिदेखि रिक्वेस्ट गरिरहेको छु, म थोरै कुरा राखिदिन्छु।
ल हाम्रो सर्वे सर तपाईँको पालो, तपाईँको लागि हो, तपाईँको लागि हो।
ल यहाँनिर अब ठिकै छ, यो म डिबेट गर्ने होइन, म दुई चार मिनट कुरा राख्छु, डिबेट गर्ने चाहिँ पछि गरौँला होइन।
ल
मलाई अहिले चाहिँ कुरा राख्नु दिनु होला कृपया, यहाँनिर बिचमा नबोलिदिनु होला। अब यहाँ साथीहरूले कुनै एउटा व्यक्ति या कुनै पार्टीको विरोध गर्दैमा यहाँनिर खोइरो खनिहाल्नु भन्ने पनि छैन। हिजो युवराज सफललाई गाली गर्ने हिजो 99% जनताहरू थियो भने चाहिँ रविलाई केस हाल्दाखेरि आज त्यो जनता 50%मा झरेको छ। फेरि युवराज सही नै रहेछ भन्नेमा पनि छन् आज होइन, उसको जब नागरिकता ऊ के अरे बदल भयो। अब त्यो त्यसरी जानु हुँदैन, सबै चिजको उ गर्नुपर्छ। मेरो पनि यो आइडी खोल्नुहुन्छ भने फर्स्टमा त्यो मेरो यो आइडी खोल्नुहुन्छ भने चाहिँ तपाईँहरूले फर्स्टमा रविको ऊ के अरे रवि बालेन हर्क गोपीका भिडियो देख्नुहुन्छ होइन।
हाम्रो टुकीजी तपाईँले मैले मोडरेटर बनाएँ, यसरी गर्नु होला है।
मैले उनीहरूले देश बनाउने हो, देशका धरोहर यिनीहरू हुन्, देशका खम्बा यिनीहरू हुन् भनेर मैले त्यसरी भिडियो बनाएर हालेको छु होइन।
ए हुन्छ हुन्छ, हजुर।
रविको तिनीहरूको म पनि समर्थकै हो, नभएको होइन, तर लाइन बिग्रिँदाखेरि चाहिँ लाइन बिग्रियो है, सही लाइन ट्र्याक चाहिँ सही समात्नु पर्यो भन्दाखेरि चाहिँ विरोध गरेको जस्तो सोच्ने साथीहरू। रवि त खुदै भन्छ त मेरो खबरदारी गरिराख तिमीहरू, म ट्र्याकभन्दा आउट जान सक्छु, मेरो खबरदारी बेला बेलामा गरिराख भन्छ। फेरि यहाँनिर खबरदारी गर्दाखेरि फेरि साथीहरूको मन दुख्छ। फेरि रविले के गर्नुपर्ने भनेपछि अहिले आउँदाखेरि मजाले 2050सम्म तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ रवि प्रधानमन्त्री हुनु पर्यो भन्छन् नर्मल साथीहरूले, तर त्यो त प्रधानमन्त्री हुने बाटो के त, म्याप के त, अब कसरी हुने त प्रधानमन्त्री, त्यो थाहा छैन। फेरि अब साथीहरूले के भन्छन् भने गृहमन्त्री पड्काउँदै गएर अहिले सत्ता यिनीहरूको यस्तो राजनीतिमा घुलमिल हो, शेरबहादुरसँग चिप्के ए के अरे के यो प्रचण्डसँग चिप्के पनि ओके, केपीसँग चिप्के पनि ओके, यिनीहरूकै त्यो गन्दगी राजनीतिमा तिमीहरू चलिराख, 2050मा लप्प खुवाउँछ जनताले। फेरि 2050सम्म त तयारी गर्नु पर्यो, पहिला गाउँ गाउँ कुना कुनासम्म जानु पर्यो, हरेक जनतालाई बुझाउन सक्नु पर्यो रासोपा किन जन्मियो, के का लागि जन्मियो, के मुद्दा ल्याएर आएको छ अहिले नेपाली समाजमा, त्यो भएर त्यसरी जानु पर्यो। त्यो बाटो समातिएन, अब बाटो के समातियो त, केपी ओलीको बाटो समातियो, प्रचण्डको बाटो समातियो। ए बाबा तिमीहरू नयाँ भनाउँदा आएका हो, गाउँका मान्छेले तिम्रो पार्टीको नाम पनि सुनेका छैनन् होला, त्यहाँ जाउँ न बुझाउन मुद्दा।
भोलि त्यहाँ उम्मेदवार उठाउने होइन, बहुमत ल्याएर प्रधानमन्त्री हुने होइन। अनि त्यो बाटो चाहिँ नसमात्ने। अब फेरि यस्तो भन्दाखेरि चाहिँ तपाईँहरूलाई फेरि मन दुख्ला, अब फेरि रविको विरोध गर्यो भन्दा रविले गर्नुपर्ने त्यो हो।
अब फेरि भन्नु न आफ्नो सुई सुई राख्नु।
जसरी अहिले राप्रपाले जुम्लाका कुना कुनामा गइरहेछ, राप्रपा जुम्लाका कुना कुना गइरहेछ, उहाँ पश्चिमका कुना कुना गइरहेछ।
किन तपाईँले एकैछिन है सर्वेश्वरजी, एकैछिन सर्वेश्वरजी, एकैछिनै म तपाईँलाई भनौँ होइन, तपाईँ कुन पार्टीको समर्थक छ कि छैन भन्ने कुरा त सबैलाई थाहा छ, भनिराख्नु पर्दैन।
एउटा भनौँ न नर्मली म कुनै पार्टीको समर्थक होइन है, फेरि
तपाईँले भन्नुभयो कि मन दुख्ला, हामीलाई मन दुख्दैन।
म राजतन्त्रवादी हो सर, विकास सर, म सिधा भन्दैछु तपाईँलाई,
यसो
अनि तपाईँ
राजतन्त्रवादी हो,
मलाई थाहा छ क्या,
राजतन्त्रवादी हुँदाखेरि अर्को
खुलेआम भन्छु म।
थाहा छ क्या
घन्टी तन्त्र बन्नु पाउने किन पाउने?
कस्तो घन्टी तन्त्र भन्नाले सर?
बुझ्नै हुँदैन त्यो। तपाईँ यस्तो
तपाईँ राजावादी भएपछि अर्को घन्टीवादी हुन पाउने कि नपाउने भन्ने कुरा।
त्यो अरू चाहिँ हामीहरू चाहिँ
अनि अर्को एउटा कुरा यसो नै अहिले ओके
तपाईँले मजाले पाउनुभयो त्यो तपाईँलाई मैले भन्दैछु त, तपाईँले पाउनुभयो त्यो तपाईँको इच्छाको कुरा हो सर। तपाईँले जे सही लाग्छ त्यही गर्नुहोस्, त्यो तपाईँको इच्छाको कुरा, त्यो तपाईँको अधिकार हो, त्यसमा कसैले हनन गर्दैन।
ल अगाडि अगाडि
तपाईँलाई मेरो विचार मनपर्छ भने तपाईँले मतिर आउने हो, मलाई तपाईँको विचार मनपर्छ भने म तपाईँतिर आउने हो। कुरा सिम्पल छ, नर्मल कुरा छ। भन्नु खोजेको के हो भनेपछि तपाईँहरूले ट्र्याकमा ल्याउनु पर्यो आफ्नो चिजलाई, तिनीहरूलाई तपाईँहरूले बुझाउनु पर्यो होइन यो तरिकाले नजाऊ, तिमी त्यो सत्ताको खेल गन्दा खेलमा नजाऊ, अहिले नफस, बरु 84 85सम्म तिमी त 2084 मिसन 84 भन्दै हिँडिरहेको छौ भने 84सम्म तिमी गाउँ गाउँमा कुना कुनामा पुग, जनतालाई आफ्नो मुद्दा बुझाऊ,
ल अगाडि के गर्नु?
तपाईँको कम्प्लिट गर्नु अनि म भनौँ ल।
आफ्नो हरेक चिज बुझाऊ भन्नु पर्दैन।
भएन, सिद्धियो, सक्यो सर,
यो गरे नि ओके छ, त्यो गरे नि ओके छ।
लिखित
सक्यो।
ल ओके, तपाईँ भयो अब।
राज्य एकछिन अब म्युट गर्नु तपाईँ।
लिखित सिद्धान्त सुन्नुहोस् है, लिखित सिद्धान्त नबोकिकन आएको रासोपालाई सपोर्ट गर्ने नेपाली जनता हामी हौँ।
राज्य तपाईँ म्युट गर्नु न, म्युट गर्नु न। होइन, राज्य म्युट गर्नु न।
तर मौखिक सिद्धान्तलाई पनि परिपूर्ति गर्न नसक्ने नेताको हामी कसरी पछाडि लागौँ? नो not again.
अनि एउटा कुरा Rajesh,
तपाईँले के
कस्तो अचम्म लाग्छ क्या सर,
कसैले लाग्नुहोस् भनेको छैन त हौ।
बुझ्नुहुन्छ?
अनि
सुन्नुहोस् न, यो कस्तो अचम्म लाग्छ एकैछिन है, म थोरै एकछिन।
अनि तपाईँहरूले चाहिँ पछाडि लाग्नुपर्छ भनेर किन जनतालाई मुर्गा बनाउँदै हुनुहुन्छ?
राज गोर्खाली सर तपाईँ माइक अफ गर्नु, राज गोर्खाली सर तपाईँ माइक अफ गर्नु, अघि बोलिसक्नु, म थोरै यहाँनिर के सम्झाइदिन्छु भनेपछि यहाँनिर हामी नेपाली कस्ता कस्ता भइदियौँ भने, कतिसम्मका भइदियौँ भनेपछि म आफ्नो कुरा गर्दैछु, म सबैको म लगायत सबै, म पनि कस्तो भइदिएको थिएँ भनेपछि पहिला पहिला यो कसैले एक व्यक्ति आयो स्विजरल्यान्ड बनाइदिन्छु भने म त्यसको पछाडि दौडिन थालेँ। त्यसपछि मान्छे आयो म रेल घर घरमा कुदाइदिन्छु भन्यो, त्यसका पछाडि पनि कुदेँ, जहाज ल्याइदिन्छु, पानी जहाज कुदेँ, म त्यसका पछि पनि कुदेँ।
होइन, कुद्नु भएन होला।
सुन्नुहोस् न टुकी सर, म भन्दैछु, मैले त्यसलाई पनि विश्वास गरेँ, विश्वास मैले हरेक व्यक्तिलाई नेपालमा जति पनि म मजाले हेरिरहेको थिएँ। भोट चाहिँ मैले कसैलाई दिइनँ, तर अब गर्छ होला नि त, यो त नयाँ जोसका साथ आएको छ, यसले चाहिँ गर्छ होला है पक्का, अब यसले पनि गर्छ होला है भन्दा, तर त्यो हाम्रो देशमा हुने चिज कुनै पनि थिएन। फेरि त्यो हाम्रो देशमा हुने चिजै थिएन कि हाम्रो देशमा के हुने त, सिम्पल कुरा। अहिलेको परिवेश हेर्दाखेरि हामीलाई मेन जरुरत के हो अहिले यहाँनिर के चिजबाट बिग्रिरहेछ, एउटा समाज किन बिग्रिरहेछ, एउटा युवा किन बाहिरिरहेछ, एउटा युवाहरू टेकाउने अवस्था किन बनिरहेको छैन? यी नेताहरूले अनेकौँ नाना थरीका कुरा गर्छन्। ए बाबा तिमीहरूलाई चिन्ता त्यति नै छ भने देशको पहिला युवा टेकाउने एउटा सानोतिनो उद्योग कतै कल कारखानाहरू या कतै के न के गरेर त्यो व्यवस्थित गरेर या तिमीहरू पर्यटन क्षेत्र बनाऊ नेपाललाई होइन, एउटा पर्यटक भित्राउने तिर लगानी लगाऊ, त्यतातिर लाग न। अब यतातिर कसैको ध्यान छैन, फेरि कुर्सी, गृहमन्त्री, यो त्यो अर्थमन्त्री, यहाँ कसरी पड्काउने त्यहाँ कसरी पड्काउने, तपाईँ र म तलबाट ताली पड्काएको पड्काइ गरिदिने, त्यही पनि तपाईँ र म खाडीमा आएर फेरि गणतन्त्र जिन्दाबाद भनिदिनु पर्ने, गर्न चाहिँ केही गरे होइन, माथो मारे होइन।
तपाईँले गणतन्त्र जिन्दाबाद भन्नु भनेको
तपाईँले धेरै अरूलाई सिकाउनु भयो एकछिन त, एकैछिन मेरो कुरा सिकाउनु भयो, अनि राजा आएर सबै समाधान भइहाल्छ, नेपाली सबै फिर्ता हुन्छन्, अनि नेपालमा चाहिँ एकदम विकास भइसक्छ त,
अनि रवि आए एकैचोटि समाधान कसरी हुन्छ ल? तपाईँलाई मैले प्रश्न गरेँ विकास सर, रवि आए एकैचोटिमा समाधान कसरी हुन्छ सबै?
अब यहाँ सुन्न, अब यहाँ सुन्नु है,
बिस्तारै हुन्छ नि। ओके
उसको परराष्ट्र नीति बताउनुहोस् त, रविको परराष्ट्र नीति के छ ल भन्नुहोस् त।
तपाईँ फेरि सुन्नै सक्नुहुँदैन। यहाँ सुन्नु न
ल
ल
मलाई,
मैले प्रश्न राखेँ तपाईँलाई, परराष्ट्र नीति के
होइन
टुबीके जानुहोस् तपाईँ छैन त,
छ उसको रासोपाको?
तपाईँले म राख्छु क्या तपाईँले।
टुबीके भन्नु
तपाईँले हिजो यो देशका सबभन्दा ठुला ठुला नेताहरू केपी
टुबीके
तपाईँ सुन्नै सक्नु हुँदैन।
ओली र प्रचण्डको त्यो जुवारी देख्नु भएन?
अनि तपाईँको दिमाग राजा बाहेक अरू छैन भनेको
उहाँ के अरे चाइना जाँदाखेरिको भ्रमण जाँदाखेरिका जुवारी, एउटाले इन्डिया समात्नुपर्छ भन्छ, एउटाले चाइना समात्नुपर्छ भन्छ, यिनीहरूको यही हो, यो यिनीहरूको कुटनीति यही हो, देश त्यसरी स्थिर रहन्छ भन्ने
होइन।
ल ठिक छ,
तपाईँको के हुन्छ भने परराष्ट्र नीति
के कुरा गरे यार?
कुरा सुन्नु न।
अनुसार सबै देशलाई मिलाएर लग्नुपर्छ, न अमेरिका न इन्डिया न चाइना, सबैले मिलाएर लग्नुपर्छ।
त्यो सक्छ त कुन पार्टीले सक्छ भने त्यो कुन पार्टीले सक्छ ल भन्नुहोस्, कुन पार्टीले सकेको छ र कुन पार्टीले सक्छ?
त्यो त गर्नुपर्ने सक्छ होला नि त।
अब
परराष्ट्र मन्त्री अझसम्म राजसभा ल्याएछ छैन नि।
को छ यहाँनिर अहिले देशको मियो र जसले यो चिजलाई एकदम हुन्छ नि, यो चिजलाई स्थिर बनाएर लग्न सक्छ, सम्बन्ध सुमधुर बनाउँछ होला।
अनि अहिले नेपालको प्रधानमन्त्री रवि हो, नेपालको प्रधानमन्त्री रवि हो।
ए भगवान्, प्रचण्ड भोलि 2 सिट ल्याएर रविलाई नै के अरे विश्वासको मत मागेर प्रधानमन्त्री हुन्छ 84मा। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
अब यहाँ
प्रधानमन्त्री
अनि संविधान
सुन्न,
रविलाई बनाउने सपना छ र तपाईँहरूको?
साथी तपाईँले भने जस्तो
अनि रविले चाहिँ बन्नु हुँदैन भने केही छ?
यस्तो हो क्या,
रविले चाहिँ बन्नु हुँदैन भने केही छ?
यस्तो हो क्या सर्वे सर सबैतिर बुझ्नुपर्छ कि रवि लामिछानेले एकैचोटि 77वटा जिल्लामा हुँदैन।
तपाईँले सरहरूले यो कुरा गर्नुभन्दा यो पहिला व्यवस्था बुझ्नु पर्यो।
चितवन जिल्लामा
सुन्नुहोस्,
अब तपाईँ अब यहाँ
अहिले
होइन
क्वेसन उठ्न
युवा स्वरोजगार भनेर
तपाईँहरूले व्यवस्था बुझ्नु
थालेपछि तपाईँ
रासपाले धेरै काम गर्दैछ है, यो पनि बुझ्नु एकचोटि, चितवनको पनि बुझ्नु एकचोटि।
पर्यो सर। यो विकास सर यसरी हुँदैन यार, त्यो जरो नबुझिकन टुप्पो गएर समात्ने भन्ने हुँदैन। रविलाई प्रधानमन्त्री बनाऊ सबै
होइन कुल भाइ, म उहाँलाई सम्झाउँदैछु क्या।
अब ओ
समस्या हल हुन्छ भन्ने यो साथीहरू जति पनि छ नि
राजी फेरि तपाईँ बिचमा
टुकीजी
बेकारको
बोल्नुभयो क्या।
टुकीजी टुकीजी टुकीजी, रवि हुनु
कुरा हो नि यिनीहरू।
हजुर
हुँदैन भन्ने कुनै पनि ऊ छैन, हुनुपर्छ रवि पनि, ठिक छ।
तपाईँ राजी एकछिन म्युट राख्नु क्या, म
रविले बोलेको कुरा त पुर्याउनु पर्यो नि यार।
यहाँ सुन्नु न, यहाँ सुन्नु
रविले के भनेर जनताको मन जितेर भोट जिते, अनि कुर्सीमा बसेपछि त्यसको लालच, त्यसको
राजी तपाईँले त्यो दस्तावेजको कुरा गर्नुभएको हो?
अरे दस्तावेजको नै सुन्नुहोस्।
एकछिन राजगोर्खाली सर, राजगोर्खाली सर त रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्। ल टुकी सरलाई मैले एउटा प्रश्न, यो व्यवस्थामा प्रधानमन्त्री कसरी हुन्छ थाहा छ तपाईँले?
मलाई थाहा छैन भने त कसरी हुँदो रहेछ, मैले यादै गरिनँ।
अनि तपाईँले रविलाई प्रधानमन्त्री बनाउने कुन आधारमा भन्दै हुनुहुन्छ?
मैले भनेन प्रधानमन्त्री बन्न पाउँदैन भन्ने
पाउँछ होला, यदि रविको त्यत्रो दम छ भने चाहिँ पाउँछ होला, ऊ अहिले पनि हुन्छ, यदि त्योसँग त्यत्रो दम छ भने चाहिँ ऊ अहिले नै हुन्छ।
होला होइन, पाउँछ भन्नु न। ऊ पनि नेपाली भएपछि उसले पनि पाउँछ नि, भोलि तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु।
ल
भोलि तपाईँको छोरा राष्ट्रपति हुँदा
होइन, दम त उप प्रधानमन्त्री भइसकेपछि त मन्त्री हुनु के ठुलो कुरा भयो त?
तपाईँले बुझ्नै भएन यो व्यवस्था संसदीय व्यवस्था यार, संसदीय प्रणाली हामीहरू प्र्याक्टिस नेपालमा प्र्याक्टिस भइरहेको छ, चालु भइरहेको छ अहिले।
अनि
एकछिन, ए साँच्चै यसको बारेमा मलाई उत्तर दिनुहोस् साँच्चै पाउनु नि त, म भनिदिन्छु एकचोटि।
संसद किनबेच हुनुपर्छ, गर्न सक्नु पर्यो, आफ्नो पोल्टामा पार्नु गर्नु सक्नु पर्यो।
तपाईँले यो खालि एकैछिन म भनिदिन्छु है, खालि भन्छन् कि संसदीय व्यवस्था यो काम छैन, यसले प्रधानमन्त्री हुँदैन भने किन हुँदैन प्रधानमन्त्री? 100 बहुमत आउँदैन, माओवादीको बहुमत आइसकेको थियो त, आउँदैन त, बहुमत आउँछ त, ल्याएपछि त आउँछ त, सही मान्छे आएपछि त आउँदो रहेछ त, आउँदै आउँदैन हुँदै हुँदैन कसरी हो त?
एमालेकै आएको थियो, एमालेकै आएको थियो,
हुन्छ तरी
संसदीय
एमालेकै
Hello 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 hello
पनि
आएको थियो त।
hello sir, hello विकासजी, तपाईँ जतिको व्यक्तिले 500 जनालाई लाइभमा ल्याउन सक्ने व्यक्तिले गलत भ्रम चाहिँ नफैलाउनुहोस् प्लिज यार।
सुन्नुहोस् न, सुन्नुहोस् न एकछिन एकछिन, राजगोर्खाली सर सुन्नुहोस् न, के अरे विकास सर,
अहिलेको राज्य व्यवस्था के छ?
एकछिन यता हेलो ए
राजगोर्खाली सर एकैछिन
आउँछ भनेको क्या, विकास सरले आउँछ भनेको, अफवाह फैलाएको छैन, आउँछ,
गोर्खालीजी, ल एकछिन एकछिन गोर्खालीसँग कुरा गरौँ है त। तपाईँले भने भ्रम चाहिँ के भयो, के भयो भ्रम चाहिँ भन्नुहोस् त।
किन भरौँ अहिलेको राज्य व्यवस्थामा तपाईँले बहुमत ल्याउन सक्नुहुन्छ? कुनै पनि पार्टीले बहुमत ल्याउन
के
सकिन्छ
सक्छ?
किन किन कसरी आयो त
सकिन्छ।
कुन चाहिँ पार्टीले ल्याउँछ?
बहुमत? सही ऊ त्यो उसले एमाले ल्याएको थियो त,
माओवादीले पनि लिएर आएको, एमाले पनि लिएर आएको।
ए माओवादीले, एमाले कति कति मत ल्याएर बहुमत भयो सर?
एमाले ल्याएको छ, किन एमाले र माओवादी मिल्दाखेरि बहुमत आएको थिएन?
म कति मत ल्याए हेर्ने कि
अच्छा,
बहुमत थियो।
कति
गठबन्धनको मतलाई तपाईँहरू
ए भाइ
सिट लिएर आयो हेर्नु न।
बहुमत भन्ने ठिक्क नालायकहरू, क्या
गठबन्धन होइन, थाहै रहन्छ, गठबन्धन
ल
दामी दिमाग, वाह!
थाहै रहन्छ।
तपाईँहरू उच्च उच्च दिमाग,
ल
होइन होइन, यो मान्छे कस्तो खालको मान्छे होला हेर,
बौद्धिक क्षमता धेरै राम्रो।
होइन राजी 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 तपाईँले
गठबन्धन गरेर सिद्धान्त अलग, सुन्नुहोस्, सिद्धान्त अलग,
ए यो
भएन क्या।
धार अलग, पार्टी अलग, गठबन्धन गरेपछि बहुमत मान्ने
राजगोर्खालीलाई केही थाहा छैन क्या, संसदीय अभ्यासको
कस्तो खालको
तपाईँहरू।
बारेमा केही बोलेपछि थाहा हुन्छ त भने।
सिद्धान्त अलग, धारा अलग, पार्टी अलग, नेता अलग, अध्यक्ष अलग, सभापति अलग, अनि गठबन्धन गरेर चाहिँ बहुमत भन्ने ठिक्क झोले, यही हो पक्का झोले भनेको,
एउटै पार्टी नै भयो, कस्तो खालको मान्छे होला यार।
ल
झोलेपन्थी भनेको यही हो।
एमाले र माओवादी एउटै पार्टी बनेर आएको होइन त भनेको। लौ टुकी सर, लौ भनौँ न यार, कस्तो खालको कुरा हो त यार यो त अचम्म छ
हो,
सर विकास सर रोक्नुहोस् रोक्नुहोस्, यो कुरा
त।
गठबन्धन के हो?
के हो भने सुन्नुहोस् न,
गठबन्धन के हो? एमाले
ए गठबन्धन
त्यो चुनाव लड्नको लागि गठबन्धन गरे
र माओवादीको सिद्धान्त एउटै छ
यसले बुझाइदेऊ न कसैले यार, यो कसैले
आयो यार त्यो यार।
उहाँलाई बुझाउन सकिँदैन, उहाँलाई हटाइदिनु, बरु अलिक बुझ्ने डिबेट गर्ने मान्छेले तान्नु।
बुझाइदेऊ। होइन गठबन्धन होइन के, पार्टी एउटा पार्टी बनेर सर्वोच्चले पार्टी नै फुटाइदिएको थियो के, कस्तो कुरो होइन, केही थाहा नभए त अलिकति जिद्दी नगर्नु नि हो। कस्तो
दुईचोटि संसद विघटन गरेर पार्टी टुक्राइदिएर अनि काङ्ग्रेसको सभापतिले प्रधानमन्त्री बनाए होइन,
पार्टी टुक्रेर आएको होइन, जानकारी नै छैन, थाहै छैन।
भनेपछि काङ्ग्रेस र अहिले एमालेको, सुन्नुहोस्, काङ्ग्रेस र एमाले के अरे सरकार चलाएको छ, के बहुमत होइन?
दुई
अरे पहिला आएको थियो
अरे
तिहाई हो क्या अहिले।
भन्ने कुरा गरेको के,
यसलाई बहुमत भनिँदैन क्या, भोलि चुनावमा जाँदाखेरि चाहिँ भनेको एमाले र काङ्ग्रेस, अस्ति पनि एमाले र माओवादी
64 सालमा,
ए सरहरूले, ए
मिलेर उयो बनेको थियो क्या, गठबन्धन
ल ल
राजगोर्खाली सर, ए राजगोर्खाली सर, तपाईँले ठाडो प्रश्न नगर्नुहोस् न यार।
गरेर। यस्तो तर्कविहीनको यस्तो नगर्नु न यार, यस्तो नबोल्नु न हौ।
यहाँनिर यहाँ बुझ्नु पर्यो फुल
64 सालमा
ल
क्वेसन
आएको थियो त, माओवादीको आयो,
होइन होइन,
तपाईँहरूले कसरी बुझ्नु पर्यो भने
त्यसपछि आएर एमाले र माओवादी मिलेपछि
म सानो सानो
नेपालको, सुन्नुहोस् न,
त्यहाँ आयो भनेको त हामीले
दुईटा
नेपालको
त्यसो भनेको त।
क्वेसन सोधिन्छु क्या।
भूगोल, ए सरहरू के पाटो पाटो बोल्नुहुन्छ तपाईँहरू यार, पहिला बुझ्नु पर्यो नेपालको भूगोल र नेपालको जनता बुझ्नु पर्यो तपाईँले।
राज गोर्खाली सरको म आइक्यू कति रहेछ म चेक गरिदिन्छु है त। राज गोर्खालीजी, राज गोर्खालीजी,
त्यो हिसाबले चाहिँ बहुमत कुनै पनि पार्टीको आउँछ कि आउँदैन तपाईँ आफैले एकचोटि समीक्षा गर्नु पर्यो।
होइन होइन,
नेपाल जस्तो स्थितिमा त्यो भूगोलमा त्यो जनता हेरेर चाहिँ तपाईँले समीक्षा गर्नु पर्यो, बहुमत आउँछ कि आउँदैन भन्ने, त्यसरी चाहिँ जानु पर्यो। अब त्यो खालि एउटा पार्टीले बहुमत ल्याउँछ र बहुमत ल्याउँछ भन्दै बस्ने हो भने त हाम्रो 100 वर्ष अझै क्रस हुन्छ, अर्को 100 वर्षसम्म पनि आउँदैन बहुमत।
होइन बहुमत त ल्यायो त भन्न पाइयो त, दुई दुईचोटि ल्याएको कुरा त भन्न पाइयो नि त, तपाईँहरू आउँदै आउँदैन भन्नुहुन्छ, आयो त भन्न पाइएला त यार, कस्तो खालको कुरो हो त यो?
तपाईँले के कुरा गर्दै हुनुहुन्छ? ए सर, दुई तिहाईको बहुमत कहाँ ल्याएर आयो भने त्यो इभन कि माओवादीको पनि धेरै सिट आएको, सबभन्दा ठुला ठुला पार्टी बन्या हुन्, तर बहुमत आएन।
आयो भन्दा नि एसोड गर्नु हुँदैन नि। जे भए पनि 4 सिट कम हो क्या माओवादीको, 4 सिट
कसले भने बहुमत आयो?
बहुमत लिएर आउनु छ भने दुईटा पार्टी राख्नुहोस्, 49-51को खेल गर्नुहोस् अनि आउनुहोस् बहुमत आयो भनेर।
मात्र कम हो। होइन होइन, राजीलाई म सोध्छु,
दिमाग छ भने, बुद्धि छ भने, जनता हो भने।
तर अहिले पनि तपाईँको यो व्यवस्था कस्तो हो भनेपछि हिजो प्रचण्डले 32 सिट ल्याउँदाखेरि पनि प्रधानमन्त्री पड्का, अब 84मा हेर्नु होला तपाईँले, अहिले रविलाई बोकेको छ नि जसरी प्रचण्डले रविको काँधमा बसेको छ नि, अब हेर्नु होला रवि 60-70 सिट ल्याएर आउला अरे, ल मानौँ प्रचण्डले 20 सिट मात्र ल्याएर आउला अरे 84मा, तर रविले विश्वासको मत प्रचण्डले हालेर फेरि त्यहाँनिर राष्ट्र के अरे प्रधानमन्त्री प्रचण्ड बन्छ, हेरिराख्नु होला त।
होइन अहिले छैन नि त, अहिले झन् अहिले त ठुल्ठुलो पार्टी त
यही व्यवस्था हो यो भनेको। अनि तपाईँले कसरी के भनेर चल्दै हुनुहुन्छ?
सरकार त चलाउनु पर्ला नि त, सरकार त बनाउनु पर्ला नि।
मिसलिडिङ रे, झुट बोलेर आफैलाई थाहा छैन। यहाँ सुन्नु न, आफैलाई थाहा छैन अरूलाई झुट बोले भरम फैलायो भनेको छ यार, कस्तो खालको मान्छे।
ए सर ठिक छ, बहुमत आउन 49-51को खेल गरौँ न त, अनि आउँछ बहुमत सर।
को चाहिँ हो होइन?
त्यो हामीले गर्ने होइन नि त, हामीले गर्ने होइन नि, त्यसले एउटा कुरा गरेको हो, यस्तो यस्तो छ भनेको हो नि त।
राजगोर्खाली सर तपाईँ माइक अफ गरिदिनु, तपाईँ माइक अफ गरिदिनु। राजगोर्खाली सर तपाईँ प्लिज माइक अफ गरिदिनु।
तपाईँले जानकारी नै छैन, जानकारी नभइकन त्यत्तिकै हावामा बोलिदिनुहुन्छ।
20 सिट सुन्नुहोस्, 20 सिट, 22 सिट, 32 सिट, 72 सिट लिएर आउने, गठबन्धन गरेर
अनि के अरे एमाले र तपाईँले थाहा छैन,
होइन
कुर्सी चलाउने,
होइन तपाईँले एमाले र काङ्ग्रेस, एमाले र माओवादी
राज्य एकछिन छोड्नु त।
कस्तो कुरा गर्नुहुन्छ राज्यले यार, के दुईजनाले मात्र?
मिलेर ओली अध्यक्ष भएको थाहा छ नि तपाईँलाई? एमाले र काङ्ग्रेस के अरे एमाले र माओवादी मिलेर ओली अध्यक्ष भएर अनि
एमाले र माओवादी मिलेर गठबन्धन गरेर चुनाव लडेको, चुनाव पछाडि अध्यक्ष यो केपीले बनाएको।
अनि गठबन्धन गरेको मतलाई चाहिँ तपाईँहरू बहुमत मान्नुहुन्छ?
ए गठबन्धन होइन कि
कुन चाहिँ हो यो सिद्धान्त? कुन चाहिँ हो यो चुनाव?
गठबन्धन पार्टी एकीकृत भएको थियो।